सरकारको जन्म नै एकदम गलत ठाउँ तरिकाबाट भएको छ। भ्रष्टाचार, व्यथिति, अनेकौँ प्रकारका अनियमितताहरूलाई ढाकछोप गर्न, संरक्षण गर्न, छाता ओढाउनको लागि यो सरकारको जन्म भएको छ। यो सरकारको त हरेक काण्ड दैनिक छ। यो सरकार आएदेखि छ, आज पनि छ, त्यो भोलि पनि छ।
अनि किन हस्ताक्षर गर्नुभयो त? दुई नमस्कार दर्शकवृन्द, कार्यक्रम खुल्ला बहसको नयाँ अङ्कमा म कार्यक्रम प्रस्तोता प्रकाश अधिकारी सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। समसामयिक राजनीतिक विषयवस्तुहरूमा बहस र छलफल गर्नका निम्ति आज पनि हामी स्टुडियोमा उपस्थित भएका छौँ। नेपालको राजनीतिमा पछिल्लो पटक संसदमा गरमागरम बहसको रूपमा रहेको मन्त्रीको भ्रष्टाचारको काण्ड र उहाँको राजीनामा पछाडि फेरि संसद अर्को दिशातिर मोडिन खोजिरहेको जस्तो देखिन्छ। एउटा मन्त्रीको मात्रै नाम नमुछेर अर्का मन्त्रीको पनि नाम मुछिएपछि ती मन्त्रीको पनि राजीनामा माग्ने विषय चाहिँ संसदमा बहसको विषयवस्तु बनिराखेको छ। पछिल्लो समयमा मन्त्रीको नाम जुन मुछिसकेपछि प्रतिपक्षमा रहेका प्रतिपक्षी दलका नेताले चाहिँ प्रचण्डले चाहिँ संसदमा सम्बोधन गरेर जुन खालको आफूलाई सत्य साबित गर्नुभएको छ, इतिहासका धेरै पानाहरूमा धेरै पाठहरूमा चाहिँ उहाँ आफै चुकेको जस्तो चाहिँ देखिन्छ। अघिल्लो पटक मानव तस्करको मुद्दामा जुन जोडबलका साथ उनले मुद्दा उठाएका थिए, त्यो मुद्दा दुई बुँदेमा समझदारी गरिसकेपछि प्रचण्ड प्रतिपक्षमा बसिसकेपछिको बनेको धारणा चाहिँ चेन्ज हुन पुगेको जस्तो देखिन्छ। त्यति मात्रै छैन, पछिल्लो समयमा फेरि राजनीतिक कोष चाहिँ नयाँ वार्मअपतिर जान खोजिरहेको जस्तो देखिन्छ। सत्ता निकै सङ्कटमा परेको जस्तो पनि देखिन्छ। काङ्ग्रेसको कित्ताभित्र पनि ठुलै खैला भैला मचिराखेको छ। यसको बेनिफिट लिन खोजिरहेको जस्तो चाहिँ देखिन्छ प्रतिपक्षी दलले। के सम्भव छ? यिनै विषयवस्तुको पेरिफेरीमा बहस गर्नका निम्ति आज हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य युवा नेता हुनुहुन्छ, उहाँ हुनुहुन्छ रञ्जित तामाङ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छ,
अहिले बसाइ यतै हो।
यतै छ।
पूर्वको बसाइ कस्तो भइराखेको छ तपाईँको? एउटा मिसनमा हुनुहुन्छ तपाईँ पूर्वमा।
अब मेरो यस्तो छ, पार्टी जिम्मेवारीको हिसाबले हेर्दाखेरि मेरो चाहिँ झापामा जिम्मेवारी छ। पार्टी सङ्गठनको जिम्मेवारी त्यहाँ भएको हुनाले अलि बढी समय म त्यता व्यतीत गरिरहेको छु। फेरि अब सङ्घीय प्रणाली अनुसार नै भए पनि जस्तो अब केन्द्रीय राजनीति र केन्द्रीय कामहरू कतिपय अरू म विभिन्न सङ्घ संस्थामा पनि आबद्ध छु, त्यो दृष्टिकोणले त्यता पनि मेरो जवाफदेहिता छ। त्यो हिसाबले चाहिँ आउने जाने क्रम चलिरहेछ।
तपाईँको कार्यक्षेत्र संयोजन मात्रै हो कि तपाईँ चाहिँ 84को तयारीका लागि चाहिँ त्यतातिर कार्यक्षेत्र पाउँदै हुनुहुन्छ?
यस्तो छ, अब एउटा राजनीतिक कर्मीले सङ्गठनात्मक जिम्मेवारी लिँदै गर्दाखेरि जनतामा टेस्टेड हुनुपर्छ कुनै एउटा समयमा। त्यस्तै परिस्थिति आयो भने र पार्टीले उपयुक्त ठान्यो भने र जनताको पनि त्यस प्रकारको चाहिँ माग भयो भने 84मा तयार हुन पनि म सक्छु।
कोसँग लड्नुहुन्छ तपाईँ? तपाईँको प्रतिस्पर्धा कोसँग हुन्छ भयो भने?
अब अहिले अब ठ्याक्कै यहीसँग भन्ने होइन, अब जस्तै माओवादी इतरको जो कोहीसँग प्रतिस्पर्धा गर्नुपर्ने स्थिति हुन्छ पार्टीले तयार हो भनेपछि। अहिले सामान्यतया हेर्दाखेरि चाहिँ मेरो क्षेत्र झापाको क्षेत्र नम्बर 5, अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली जसले 4-5 पटक नै त्यहाँबाट जितिसक्नुभयो, उहाँको निर्वाचन क्षेत्र हो। यसो भन्दाखेरि तपाईँलाई पनि निकै ठुलो च्यालेन्जिङ ठाउँ रहेछ जस्तो लाग्ला। त्यो क्षेत्र मेरो पर्छ।
तपाईँ लड्नुहुन्छ केपी शर्मा ओलीलाई प्रतिस्पर्धी बनाएर चुनाव लड्न तयार हुनुहुन्छ?
मैले त अघिल्लो पटक नै पार्टीसँग त्यो कुरा राखेका थिएँ, अलिकति चर्चा पनि भयो सार्वजनिक हिसाबले पनि र पार्टीभित्र पनि छलफल भयो। जस्तो केपी ओली प्रधानमन्त्री, अघिल्लो कार्यकालको प्रधानमन्त्री हुँदा नेकपा भएको बेलामा उहाँले संसद विघटन गर्नुभयो। त्यति बेला म विद्यार्थी सङ्गठनको नै नेतृत्व तहमा थिएँ, एकताको बेलामा पनि नेतृत्व तहमा थिएँ। त्यस बेला त्यो प्रतिगमन हो भनेर म चाहिँ आमुने सामुने नै सडकको नेतृत्व गरेको दृष्टिकोणले यो चाहिँ अग्रगमनको नेतृत्व गरेको हुनाले म चाहिँ चुनावी मैदानमा अनि फेरि यो चाहिँ पुस्तान्तरणको बहस पनि व्यापक चलेको हुनाले त्यसको प्रतिनिधि म हुँ भन्ने मलाई लागेको थियो। अनि सँगसँगै अब प्रतिगमन गरेको, संसद विघटन गरेको, नेकपा विभाजन गरेको, देशमा निराशा बढेको अनि हुँदा छँदाको नेकपा विभाजन गर्नको निम्ति चाहिँ प्रतिगमनको बाटो रोजेको भएको हुनाले त्यो प्रतिस्पर्धामा अग्रगमन र प्रतिस्पर्धाको आमुने सामुनेको टकराव चाहिँ गत अघिल्लो निर्वाचनमा होस् भन्ने प्रकारको मेरो पनि थियो, व्यापक चाहिँ जनताको पनि त्यो थियो र धेरै म चाहिँ त्यस बेला अलिक उत्साहित नै थिएँ।
नयाँ पुस्ताको आगमन चाहिँ झापा 5ले प्राप्त गरोस् भन्ने तपाईँको आशय छ।
थियो मेरो, थियो, छ, थियो र छ छ छ।
आजको दिन पनि छ। विपक्षी पार्टीभित्र चाहिँ नयाँ पुस्ता ल्याउनुपर्छ र पुरानो पुस्ता सिध्याउनुपर्छ भनिराख्नु भएको छ।
नयाँ पुस्ता ल्याउने पक्षमा हुनुहुन्छ विपक्षी पार्टीभित्र चाहिँ, तपाईँको आफ्नै पार्टीभित्र चाहिँ नयाँ पुस्ता कहिले आउँछ?
अब समयको काल एउटा चाहिँ क्रमसहित आउँछ त्यो, जस्तो हामीले अघिल्लो आठौँ महाधिवेशनमा पनि होइन सबैतिर लागु हुन्छ।
त्यो नियम चाहिँ विपक्षमा लागू हुँदैन।
जस्तो अहिले
केपी शर्मा ओलीले पनि 5 पटक जित्नुभयो भन्नुभयो तपाईँले, अब 6 पटक जित्दाखेरि त समयक्रमले उहाँलाई विस्थापित गर्ला नि, त्यसमा तपाईँ धैर्यता किन राख्न सक्नुहुन्न?
होइन यस्तो छ, मैले त्यसमा पनि मैले भनिरहेको छु कि जस्तो अब अहिले उहाँले, मैले किन उहाँलाई चाहिँ भनिरहेको छु भने उहाँको र हाम्रो पार्टीको अध्यक्षको तुलना गर्दाखेरि उमेरको हिसाबले 2-4 वर्ष तलमाथि भए पनि शारीरिक मानसिक स्थिति हेरेर तपाईँले पनि देख्नुभयो होला कि उहाँ चाहिँ आइपिओ, एनपिओ होइन, त्यस पछाडि चाहिँ वाइपिएल, एन चाहिँ आइपिएल भन्ने ठाउँमा हुनुहुन्छ, एनपिएल भन्ने ठाउँमा पनि उहाँ हुनुहुन्न होइन। त्यस पछाडि गएर चाहिँ 2 दिन 3 दिन अगाडि मात्रै उहाँले भोलि चाहिँ फुटबल प्लेयरहरूलाई शुभकामना दिनुभएको छ गेम अगाडि, तर कार्यक्रममा आएर उहाँ महिला भलिबल खेलाडीहरू टिमहरू भनेर उहाँले भनिराख्नु भएको छ होइन।
त्यो त प्राविधिक कुरा भयो नि, त्यत्रो राष्ट्र नै हाँकिरहनु भएको छ उहाँले।
प्राविधिक होइन त्यो, होइन त्यो प्राविधिक मात्रै होइन, जस्तै उहाँले टिमुरको बोर्ड भन्नुभयो, अरू विभिन्न प्रकारको स्थितिलाई हेर्दाखेरि
त्यो शब्दहरू चिप्लिने कुरामा इतिहासमा धेरै पटक चिप्लिनु भएको छ, प्रचण्ड आफै चिप्लिनु भएको छ, प्रचण्ड आफै पनि धेरै पटक चिप्लिनु भएको छ नि शब्दहरूमा त।
त्यो त्यो मैले त्यसलाई कसरी हेरेको छु भने उमेरसँगै तर अलिकति बढी नै उहाँको त्यो देखिरहेको छ पछिल्लो चरणमा होइन।
अनि बढी घटी हुने कुरा चाहिँ विभिन्न समय परिस्थितिले निर्माण गर्ने कुरा हो। शब्द चिप्लिने कुरामा प्रचण्ड अझ बढी माहिर हुनुहुन्छ, धेरै पटक उहाँले फिर्ता लिनु परेको छ, धेरै पटक उहाँले माफी माग्नु परेको छ।
हो त्यसो हुँदाखेरि त्यसो हुँदाखेरि अनि त्यो त ठिक छ।
त्यसो भएको हुनाले नयाँ पुस्ताको आगमन तपाईँले स्वीकार्नुभयो नि त, नयाँ पुस्ताको आगमन चाहिँ कसरी हुन्छ त?
हो त्यसो हुँदाखेरि मैले के भनेको भने
क्रमिक रूपमा हुन्छ भन्नुभएको छ।
हो त्यो भएर मैले तपाईँलाई के भनेको भने जस्तो हाम्रो पार्टीको अध्यक्षको तुलनात्मक हिसाबले शारीरिक अवस्था पनि तुलनात्मक हिसाबले राम्रो छ। त्यसो हुँदाखेरि हाम्रो अध्यक्ष पनि एउटा समयक्रममा बिदा लिनुहुन्छ, उहाँले बोल्नु पनि भएको छ, अस्ति हाम्रो आठौँ महाधिवेशनमा पनि उहाँले भन्नुभएको थियो।
जनार्दन शर्माले पार्टीभित्रै दुई लाइन सङ्घर्ष चलाउँदै गर्दाखेरि चाहिँ पार्टी छोड भनेर भन्नुभयो अघिल्लो दिन, भोलिपल्ट मैले भनेकै छैन पनि भन्न भ्याउनुभयो।
अनि त्यो चाहिँ अब एक पक्षले त्यो भनियो भन्ने छ, अर्को पक्षले भनिएन भन्ने छ। अब अहिले प्रचण्डलाई कुनै चुनौती भएको हुनाले हाम्रो जनार्दन शर्मा कमरेडले विषय राख्दै गर्दा ठुलै चुनौती भएको हुनाले पार्टी छोड भन्नुपर्ने वा चाहिँ पद खान लागेको हुनाले अध्यक्ष नैमै टार्गेट गरेको हुनाले छोड भन्नुपर्ने त्यस्तो कुरा पनि होइन। अनि सँगसँगै पार्टीभित्रको अन्तर्विरोध कम्युनिस्ट पार्टीहरूले एउटा जीवन्त कम्युनिस्ट पार्टीभित्र त्यसलाई चाहिँ अन्तरसङ्घर्षलाई स्वाभाविक रूपमा पनि लिने गर्छन्।
कहाँ लिनुभयो त तपाईँहरूले?
त्यसो हुँदाखेरि
इतिहासमा अन्तरसङ्घर्ष हुँदै गर्दाखेरि जनयुद्धकै समयमा बाबुराम भट्टराईलाई तपाईँहरूले कहाँ अप्ठ्यारोमा पार्नुभयो? खाल्डै खनियो भन्ने पनि बाहिर कुरा विभिन्न प्रसङ्गहरू आएका छन्। गलत कुरा हो भने खण्डन गर्नुभयो तपाईँहरूले।
त्यो गलत खाल्टो खनेको भन्ने गलत कुरा हो, तर पार्टीभित्र अन्तरसङ्घर्ष भयो
विप्लवको नेतृत्वमा खाल्डो खनियो र बाबुराम भट्टराईलाई भित्र समझदारी नगर्ने हो, बाहिर आउँदाखेरि किताबबाट आएको कुरा मात्रै हो।
अनि त्यो प्रतिक्रियावादी एङ्गलबाट हो, त्यो माओवादी विरोधीहरूको तर्फबाट उठाइएको कुरा हो त्यो।
त्यसो भए त्यो त प्रतिक्रियावादी कुरा भयो। तर तपाईँहरूभित्र अन्तरसङ्घर्ष चलेका कतिवटा टुक्रा, आज 8-9 वटा टुक्रा छन्, मोहन वैद्य किरणदेखि लगाएर
किन त्यो हो त्यसो भने नि म तपाईँलाई यहीँ जोड्न चाहन्छु, जस्तो हाम्रो अध्यक्षले पनि पटक पटक भन्नुभएको छ, बाबुराम भट्टराईसँग पार्टी लाइन मिलेन, एजेन्डा मिलेन, अन्तरसङ्घर्ष पर्यो। अन्तरसङ्घर्षको बेलामा एउटा निश्चित मापदण्डको बिचमा त्यो अन्तरसङ्घर्ष अगाडि बढ्यो, तर फेरि पछाडि जाँदाखेरि दुईजना नेताहरूको बिचमा राजनीतिक एजेन्डा, मुद्दा, पार्टी सङ्गठन सबै कुरामा समान दृष्टिकोण बन्यो। फेरि उहाँहरू एउटा नयाँ स्पिरिटसहित सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका लागि भनेर एउटा एजेन्डा बनाएर उहाँहरू अगाडि बढ्नुभयो। हाम्रो मोहन वैद्य किरण लगायतका विप्लवहरू लगायतका धेरै पार्टीका नेताहरू पनि पार्टीभित्र व्यापक अन्तरसङ्घर्ष चलेको बेला कसैलाई पनि पार्टी फुटाएर जा, कसैलाई पनि पार्टी छोडेर जा, कसैलाई पनि त्यो गतिविधि नगर भनेर उहाँले भन्नुभयो भने एकदम सहजतापूर्वक, एकदम सरलतापूर्वक र एकदम ओपन वैचारिक बहसको निम्ति उहाँले चाहिँ आह्वान गर्नुभयो, अपिल गर्नुभयो। हाम्रो सबै पार्टीको दस्तावेजहरूमा त्यो कुरा लेखिएको छ, काहीँ पनि अभद्र भएन। त्यो कारण त्यो दृष्टिकोणले आज पनि अध्यक्षले के भनिरहनु भएको छ, तपाईँ म मानौ प्रचण्डलाई म मान्दिनँ भनेर मैले जुन दिन भन्छु नि, म त्यो दिन त प्रचण्डको पार्टीमा कसरी रहन्छु र? मानौ न, मैले प्रचण्डलाई मान्दिनँ भनेपछि त प्रचण्डको नेतृत्व मान्दिनँ।
सैद्धान्तिक वैचारिक रूपमा प्रचण्ड नमान्न पायो नि त, त्यहीँभित्र रहेर पनि।
सैद्धान्तिक वैचारिक हिसाबले सुन्नु न, सैद्धान्तिक हिसाबले, वैचारिक हिसाबले, सङ्गठनात्मक हिसाबले मान्दिनँ भनेपछि त सकियो नि त।
अनि सैद्धान्तिक वैचारिक रूपमा त्यो पार्टीभित्र अर्को सैद्धान्तिक वैचारिक बहस हुन सकेन र
त्यो पार्टीमा रहनुको सैद्धान्त होइन, मान्दिनँ होइन, होइन यस्तो छ, मान्दिनँ भन्न पाइन्न। किन पाइन्न भने, किन पाइँदैन भने जस्तो यो कारणले म मान्दिनँ, यो कारणले तपाईँको विचारमा, तपाईँको सिद्धान्तमा एकदमै एकदमै एकदमै
तपाईँलाई मैले सजिलो भनिदिन्छु, माओ तपाईँले माओवादलाई मान्नुहुन्छ नि, माओ आफै केन्द्रीय कमिटीमा 5-5 पटक अल्पमतमा परेको होइन, फरक मत राखेका हुन् नि उनले, पऱ्यो नि त।
लेनिनै पनि धेरैचोटि पढ्नुभयो नि, लेनिन धेरैचोटि पढ्नुभयो।
त्यही पार्टीभित्र फरक मत फरक विचार राखेको होइन उनीहरूले, राखेको हो किन भन्नुहोस् त? त्यो राखेकै आधारमा के गर्नु परेन त?
एकदमै
उहाँहरूले पार्टी छोडेर हिँड्नु परेन, आफूलाई जस्टिफिकेसन गरेर उहाँहरू त्यहाँभित्र अभ्यास गरिराख्नुभयो र पटक पटक अभ्यास पछाडि पाँचौँ पटक चाहिँ आएको भयो।
हो, हामीले पनि त्यही भनिरहेछौँ, हामीले पनि त्यही भनिरहेछौँ,
तपाईँको पार्टीभित्र चाहिँ कसैले फरक विचार राखेको खण्डमा चाहिँ के हुन्छ त? निषेध गरेर उहाँहरू बाहिर गर्नुभएको छ।
निषेध छैन। हो त्यो मलाई तपाईँलाई होइन, तपाईँलाई मैले यही कुरा भनिरहेको छु कि जनार्दन शर्मा मात्रै होइन कि हाम्रो मोहन वैद्य किरण, जसलाई हाम्रो अध्यक्षको पनि सिनियर मानिन्छ हो पनि, उहाँहरूसँग, बाबुराम कुमारसँग लगायत सबै नेताहरूसँग अन्तरसङ्घर्ष हुँदाखेरि पनि उहाँहरूलाई उहाँहरूको विषयलाई, उहाँहरूले उठाएको राजनीतिक वैचारिक विषयलाई तलको कमिटीसँग छलफल गर्न, बहस गर्न उहाँहरूको विषयलाई तलसम्म लगियो, निषेध गरिएन क्या।
जनार्दन शर्माले तपाईँले पछाडिबाट के गर्नुभएको?
र आजको दिनमा पनि जस्तो मानौ हाम्रो पार्टीमा जनार्दन शर्माले कहिले फरक मत राख्नुभयो? म त केन्द्रीय समितिको अघिल्लो बैठकमा सहभागी छु, जसले हामीले जनतासँग माओवादी अभियान बनायौँ।
चुनौती नै होइन त्यसो भए प्रचण्डको लागि चाहिँ जनार्दन शर्मा चुनौती होइन।
होइन होइन, चुनौती होइन, केही कुराहरू पार्टीभित्र मिलेको छैन, होइन, केही कुराहरू मिलेको छैन, उहाँलाई पनि मनोवैज्ञानिक हिसाबले केही मिलेको छैन।
किन बोल्नु पर्यो त्यसो भए? किन बोल्नु पर्यो त्यसो भए? चुनौती छैन भने के कुरा मिलेको छैन? आज जनतालाई भनिदिनुहोस् न, जनतालाई क्लियर बनाइदिनुहोस्। तपाईँ यस्तो एउटा खुल्ला पार्टी, लोकतान्त्रिक पार्टीमा रूपान्तरण भइसक्नु भएको छ। अहिले म त्यो पछाडि जाउँला, तपाईँ सामाजिक सञ्जाल विधेयकको बारेमा पनि हिजो संसदमा बोल्नु भएको छ, त्यो विषयमा जाउँला। लोकतान्त्रिक पार्टीले तपाईँहरूको पार्टीभित्र चाहिँ जनताले बुझ्ने गरी भाषामा भन्नुहोस्, के नमिलेको? पद नमिलेको, विचार नमिलेको अथवा नेतृत्व हस्तान्तरण गर्नुपर्ने विषयवस्तु हो?
होइन, यस्तो छ, अब जनार्दन कमरेडले उठाउनु भएको पार्टीमा केही कुराहरू चाहिँ लिडरसिपको अलिकति कलेक्टिभ लिडरसिपमा अथवा चाहिँ कतिपय चाहिँ कार्यशैलीगत विषयहरूमा अलिअलि मिलेन भन्ने छ उहाँको। सङ्गठनात्मक हिसाबले पनि कतिपय कुराहरू चाहिँ समन्वय भएन भन्ने कुराहरू छ, धेरै गम्भीर कुराहरू छैन, तर ती कुराहरूमा पनि अलिअलि आशंकाहरू, अलिअलि चाहिँ अविश्वासहरू बढ्दो क्रममा अथवा बढेको स्थिति जस्तो छ। त्यसो हुँदाखेरि मलाई जहाँसम्म लाग्छ राजनीतिक हिसाबले ठुलै भिन्नता, वैचारिक हिसाबले ठुलै भिन्नता र सङ्गठनात्मक हिसाबले पनि यो चाहिँ चुनौती खडा गरेको भन्ने जस्तो पनि होइन।
तपाईँ केन्द्रीय सदस्य हुनुहुन्छ, तपाईँलाई के लाग्छ जनार्दन शर्माले उठाएको विषयवस्तु ठिक अथवा बेठिक लागिरहेको छ?
एकदमै एकदमै होइन, यस्तो चाहिँ यसलाई ठिक र बेठिकको हिसाबले भन्दा पनि पार्टीभित्र केही गम्भीर बहसहरू गर्नु छ, त्यसैले पार्टीले चाहिँ त्यो बहसहरू हामीले अघिल्लो महाधिवेशनमा टुङ्ग्याउनु पर्थ्यो, त्यो भने जसरी टुङ्गेन। त्यहाँ चाहिँ राजनीतिक, वैचारिक एवं सङ्गठनात्मक हिसाबले पनि सबै कुराहरू टुङ्गेन। पछाडि हामीले केही समय अगाडि विधान महाधिवेशन गऱ्यौँ। विधान महाधिवेशनबाट पार्टी सङ्गठन, जबसो मोर्चा लगायतको सबै प्रक्रियाहरूलाई कसरी व्यवस्थित गर्ने, जनवादी केन्द्रीयता अथवा तपाईँले भनेको लोकतन्त्र, डेमोक्रेसी जे भने पनि त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरामा विधान महाधिवेशन हामीले गऱ्यौँ, सम्पन्न गऱ्यौँ। विधान महाधिवेशनमा पनि हाम्रा केही बहसहरू भए। निर्वाचन, नेतृत्व निर्वाचित कसरी गर्ने, डाइरेक्ट गर्ने कि इन्डाइरेक्ट गर्ने अथवा पर्सेन्टेजमा गर्ने भन्ने कुरामा पनि हाम्रो चाहिँ विधान महाधिवेशनमा पनि छलफल भयो, ठुलो व्यापक छलफल भयो, एउटा हामी निष्कर्षमा पुग्यौँ। त्यो कुरामा पनि उहाँको अलिअलि केही फरक धारणाहरू छन्। अनि हामीले के भन्यौँ भने अब यी तमाम कुराहरू अहिले सबै कुराहरू टुङ्गेन त्यस बेला होइन, हामी सम्मेलनको तयारी भनेर हामीले महाधिवेशन गऱ्यौँ, तयारी सम्मेलनको गऱ्यौँ, तर सबै तयारी हेर्दै जाँदा महाधिवेशनमा हामीले त्यसलाई लग्यौँ भन्दा विशेष महाधिवेशन गर्ने भन्यौँ। विशेष महाधिवेशनको लागि अघिल्लो केन्द्रीय समितिको बैठकले 6 महिना अगाडि भएको केन्द्रीय समितिको बैठकले भन्यौँ कि 6 महिना जनतासँग माओवादी, 6 महिना पछाडि महाधिवेशनको तयारी, विशेष महाधिवेशनको तयारी भन्यौँ। यो अहिले कस्तो भयो भने यो बिचका राजनीतिक घटनाक्रम, मौसम सबै कारणले गर्दाखेरि हामी असारमा बस्ने केन्द्रीय समितिको बैठक अलिकति लम्बियो, किनभने हाम्रो अभियानहरू हामीले केचन कवलबाट सुरु गऱ्यौँ, होचो ठाउँबाट त्यसलाई अर्को ठाउँमा पुर्याएर हामीले चाहिँ सोलु पुर्याएर अन्त्य गर्ने भनेको हाम्रो कार्यक्रम चाहिँ विभिन्न राजनीतिक कार्यक्रम उतार चढावको बिचबाट पोखरामा स्थगित भएको छ यो मौसम आदि इत्यादिको कारणले। अब यसलाई हामी त्यहाँ चाहिँ सोलु लगेर टुङ्गाइसके पछाडि सम्भवतः भदौ लास्ट वा बढीमा दसैँ अगाडि केन्द्रीय समितिको बैठक बसेर हामी महाधिवेशनमा जान्छौँ कि अनि त्यो महाधिवेशनमा जाँदाखेरि चाहिँ हामी महाधिवेशनका राजनीतिक वैचारिक छलफलहरू, सङ्गठनात्मक छलफलहरू हाम्रो
महाधिवेशनमा लाँदाखेरि जनार्दन शर्मालाई साइजमा ल्याउनुहुन्छ,
होइन साइजमा होइन, यस्तो नभन्नु न, साइजमा होइन, उहाँले उठाउनुभएका होइन, त्यो छैन, बिल्कुल त्यो छैन, होइन।
इतिहासमा त्यही गर्नुभएको छ नि त प्रचण्डले। म तपाईँलाई यही प्रसङ्ग जोड्छु, विद्यादेवी भण्डारीलाई नारायण काजी पार्टीको उपाध्यक्ष हो नि, गएर पहिले भेट्नुभयो, प्रचण्डले पहिला भेट्नु पर्थ्यो, प्रचण्डले नभेटेर नारायण काजीले भेटिसकेपछि प्रश्न के उठाइयो त भन्दा त्यो हाम्रो पार्टीको विधि विधानभन्दा बाहिर गयो भन्नुभएको छ। प्रचण्डले भेटेको भए त तपाईँहरू प्रश्न गर्नुहुन्न थियो।
होइन, अहिले यस्तो हो क्या, अहिले व्यापक एक प्रकारको चाहिँ खास गरी नेकपा एमाले र हाम्रो बिचमा खास गरी वाम एकताको सम्भावित सम्भावनालाई हेरेर नेकपा एमालेमा जुन प्रकारको नेतृत्व परिवर्तनको बहस चलिरहेको छ, त्यो नेतृत्व बहसको कुरालाई यता हामीसँग पनि जोडेर अलि मान्छेले गम्भीरतापूर्वक लिइरहेका छन्। एक प्रकारको र्युमर पनि एक प्रकारको हो,
हिजो जुडिएको थियो नि त, त्यही भएर शङ्का गर्ने ठाउँ त छैन। स्वर्ग र नर्क सँगै जाने भनेर अँगालो मारे होइन केपी र प्रचण्ड बिचमा,
त्यो त पछिल्लो कुरा भयो। हामीले त नेकपै बनाएको हो, समाजवादमा जाने, 20 वर्ष 30 वर्ष नेपाल कम्युनिस्ट पार्टीको शासन चलाउने, समाजवादी आधार तयार गर्ने, आर्थिक उत्पादनको विषयमा जाने भनेर तमाम योजना बनेको थियो नि त हाम्रो त।
त्यो त भत्काउने काम प्रचण्डले गर्नुभयो।
त्यो होइन, हामीले मात्रै होइन भनौँ न, संसद विघटन गरेर केपी शर्मा ओलीले गर्नुभयो नि त त्यस बेला त नेकपा विभाजन त त्यहाँबाट भयो नि त।
भित्र बसेर चाहिँ पार्टीभित्र बसेको छ, केपी ओलीका विरुद्धमा नाना तानाबाना बुनेका छन्, माधव कुमार नेपाललाई बोकेर हिँडिएको छ प्रचण्डले, होइन? केपी ओलीको सरकारलाई असफल बनाउन प्रचण्ड लागि परिरहेको छ। अनि कन्डिसन के हो त?
त्यस्तो होइन, होइन त्यस्तो होइन, तपाईँले भनेको जस्तै जस्तो कम्युनिस्ट पार्टीभित्र त फरक मत फरक विचार हुन्छ नि, नेतृत्वलाई मार्न सिद्ध्याउनलाई षड्यन्त्र गरेको त होइन नि त त्यो त।
पार्टीभित्र बहस गरेको, दुईवटा अध्यक्ष र सह अध्यक्ष दुईजना, दुई अध्यक्ष, डबल अध्यक्ष सुन्नु है, पहिलो अध्यक्ष र दोस्रो अध्यक्षको चाहिँ प्रक्रियामा गएको, अनि पहिलो अध्यक्ष बिरामी हुँदा दोस्रो अध्यक्षले सबै काम गरेको, अनि प्रथम अध्यक्ष र दोस्रो अध्यक्षको बिचमा समझदारी समन्वय हुनुपर्छ नि त, होइन?
त्यो स्वाभाविक हो नि त, त्यो त स्वाभाविक हो। त्यसो भए त
त्यसो हुँदाखेरि त्यहाँ समन्वय नहुँदाखेरि शङ्का आशंका बढ्दै जाँदाखेरि न त्यो दुर्घटनामा पुगेको हो। भन्दा अब माधव कुमार पनि त त्यो पार्टीभित्रको एउटा जिम्मेवार मान्छे हो, होइन? अहिलेको चाहिँ तत्कालीन नेतृत्वभन्दा अगाडिको नेतृत्व हो उहाँ, भन्दा उहाँलाई पनि त मिलाएर लैजानुपर्ने कर्तव्य थियो नि। अनि उहाँसँग भेटेकै आधारमा चाहिँ पुरै शङ्का मान्नुपर्ने त केही थिएन नि। तर हाम्रो विषयमा चाहिँ कस्तो भने अहिले विद्या भण्डारीलाई भेट्दाखेरि चाहिँ जस्तो एमालेमा हुन लागेको चाहिँ राजनीतिक परिवर्तन, सङ्गठनात्मक परिवर्तन आदि इत्यादिको कुरा अहिले हामीसँग प्रत्यक्ष परोक्ष हिसाबले जोडिन्छ। त्यो चाहिँ पुनः नेकपा बन्नेतिर गयो कि फेरि चाहिँ कम्युनिस्टहरू एक हुने हुन् कि, अथवा चाहिँ त्यहाँ नेतृत्व चेन्ज गरिसके पछाडि चाहिँ फेरि अर्को प्रकारको ध्रुवीकरणको बाटो खुल्छ कि भन्ने प्रकारको व्यापक अन्दाज, अनुमान, विश्लेषण, व्याख्याहरू बाहिर भइरहेको छ। त्यो बेलामा हाम्रो पार्टी पनि कस्तो धारणा बनाउने भन्ने कुरा पार्टीले नेकपालाई, खास गरी नेकपा एमालेलाई कस्तो धारणा बनाउने, हामी प्रतिपक्षमा छौँ, नेकपा एमालेको केपी ओलीको कामलाई, रवैयालाई कसरी बुझ्ने, कसरी विश्लेषण गर्ने, त्यहाँ चाहिँ केपी ओलीको चाहिँ भनौँ न उहाँको नेतृत्वमा के भयो र उहाँ छोडेर विद्या भण्डारी आउँदाखेरि तात्विक भिन्नता के हुन्छ भन्ने कुराको एउटा बेसिक इस्यु चाहिँ विश्लेषण र धारणा त नेकपा माओवादी केन्द्रले बनाउनु पर्यो। अनि माओवादी केन्द्रले धारणा नबनाइकन, त्यसको बारेमा व्याख्या नगरिकन, एउटा चाहिँ यसरी डिल गरौँ भन्ने कुराको तयारी नगरिकन कुनै अमुक नेताले गएर भेट्दाखेरि त्यो अस्वाभाविक होइन। तर आम कार्यकर्ता पङ्क्तिमा के पर्छ भने प्रचण्डले नै पठाएर भेट्नुभयो कि होइन, योजना माओवादीको योजनामै भेट्यो कि अरू कुनै कारणले भने
त्यहाँनिर नारायण काजी श्रेष्ठ नगएर प्रचण्डै गएको भए प्रश्न उठ्दै उठ्दैन थियो। प्रचण्डै पहिले गएर भेटेर चाहिँ इतिहासमा धेरैचोटि उहाँले धेरै पात्रहरूलाई एक्लै गएर भेट्नु भएको छ नि त।
होइन, कसैले नभनी गएर भेट्दाखेरि आशंका हुन्थ्यो, या त कमिटीमा सल्लाह गरेर या भेटेर आइसके पछाडि कमिटीलाई विकसित घटनाक्रम र उहाँसँग चाहिँ भएको
भेटिसकेपछि उहाँ विदेश भ्रमण जानुभएको छ। विदेश भ्रमणबाट फर्केर आएपछिको बैठकमा त उहाँ बसेर छलफल गर्ने पक्षमा हुनुहुन्थ्यो।
अन्तर्सम्वादको कुराहरू
तपाईँहरूले के गर्नुहुन्छ स्पष्टीकरण सोध्नु भ्याउनु भयो,
सायद हुन्थ्यो होला। स्पष्टीकरण सोधेको होइन कि पार्टीमा मात्रै यो हो कि हाम्रो चाहिँ वरिष्ठ उपाध्यक्षले गएर भेट्नुभयो, बाहिर चाहिँ कस्तो भने पार्टी कार्यकर्ता बिचमा पनि हामीले पनि अध्यक्षलाई सोध्यौँ नि त। अनि एकातिर विद्या भण्डारी आउन खोज्दै हुनुहुन्छ लिडरसिपमा, होइन, नेकपा एमाले भित्र एउटा ठुलो नेतृत्व परिवर्तनको चाहिँ एउटा सङ्घा छिनाझम्टी जस्तो छ। अनि त्यसमा हाम्रो वरिष्ठ उपाध्यक्षले भेटेर अध्यक्षले नभेटेको कुरा चाहिँ के हो त? अनि सँगसँगै हाम्रो कस्तो हुन्छ भने बाहिर मान्छेले विश्लेषण गरिरहेछन्, हाम्रो पार्टीको अध्यक्षले अथवा हाम्रो पार्टीले हाम्रो पूर्व राष्ट्रपति नन्दकिशोर पुन पासाङलाई यता ल्याइदिएर अनि पूर्व राष्ट्रपतिलाई त्यहाँ आउनको लागि बाटो सजिलो बनाइदिएको भन्ने जस्तो व्याख्या विश्लेषण त बाहिर छ नि त। यो चाहिँ विद्या भण्डारीलाई राजनीतिमा आउने बाटो खोलिदिनको लागि पहिल्यै सहज बनाइदिएको, त्यसो गर्नको लागि नन्दबहादुर पुनलाई यता ल्याइदिएको भन्ने प्रकारको रुमर त बाहिर छ। अनि मान्छेलाई फेरि अर्को के पर्ने भने यो यता छलफल चलिरहेछ, किन नेकपा एमालेको आन्तरिक सङ्गठनात्मक कुरा को आउँछ, को के गर्छ, कसो गर्छ भन्ने कुरा उहाँहरूको विधि विधान अनुसार उहाँहरूले आफ्नो स्वायत्त ढङ्गले गर्नुहुन्छ। हाम्रो यसमा कुनै हस्तक्षेप पनि छैन। अब केपी ओली हुँदाखेरि दुःख मान्नुपर्ने र अर्को आउँदाखेरि खुसी हुनुपर्ने पनि केही छैन। उहाँहरू आफ्नो विचारमा, आफ्नो सिद्धान्तमा, आफ्नो योजनामा हिँड्नु भएको छ भन्दाखेरि मान्छेलाई, आम मान्छे, कार्यकर्ता पङ्क्तिलाई भनौँ न, आम मान्छेलाई त छँदैछ, कार्यकर्ता पङ्क्तिमा हामीले पनि अध्यक्षलाई सोध्यौँ कि के हो त, यहाँ चाहिँ विद्या भण्डारीको नेतृत्वमा फेरि नयाँ नेकपाको चाहिँ आधार तयार हुँदैछ, त्यसको चाहिँ ग्राउन्ड बन्दैछ भन्ने कुरा त हामीले सोध्यौँ।
सोध्नुभयो तपाईँहरूले,
सोद्धाखेरि त अध्यक्षलाई त अब थाहा भएन, अप्ठ्यारो भयो।
अप्ठ्यारो भयो।
अनि फेरि नारायण काजी गभर्नमेन्टले भेट्नु, वरिष्ठ उपाध्यक्षले त भेट्नुभयो त भन्दाखेरि होइन, मलाई त भेटेको थाहै छैन, भेट्नुभयो र भन्ने हुँदाखेरि त एउटा अध्यक्ष पार्टीको एउटा चाहिँ कम्युनिस्ट पार्टीभित्रमा सामूहिक नेतृत्व केन्द्रीकृत अभिव्यक्ति जस्तो
इतिहासमा नै मैले अब तपाईँलाई यहीँ जोड्न खोजेँ, इतिहासमा यस्ता घटनाहरू जहाँ प्रचण्डले तपाईँको स्थायी कमिटी अथवा पदाधिकारीसँग छलफल गरेर मात्रै सबै निर्णय गर्ने गर्नुभएको छ,
अनि यसमा दुईटा हुन्छ। हामीले नेतृत्वको चाहिँ प्राधिकारको विषयलाई कुरा गर्दाखेरि, प्राधिकारको कुरा गर्दाखेरि सामूहिक नेतृत्वको केन्द्रीकृत अभिव्यक्ति भनेको के हो?
उपाध्यक्षलाई त्यो प्राधिकार हुँदैन।
हामीले नेतृत्व सामूहिक प्रणालीमा हुन्छ, तर प्रमुख नेतृत्वलाई केही आधारहरू, केही चाहिँ कुराहरू पनि हुन्छ, तर ऊ स्वायत्त ढङ्गले चल्न पाउँदैन। उसले कुनै न कुनै कमिटीमा आफ्ना विषयहरू, विचारहरू, सूचनाहरू, तमाम कुराहरू अनुमोदन गराएको हुनुपर्छ। जस्तो हाम्रो अध्यक्षले कोहीसँग भेट्नुभयो, त्यो सम्बन्धीमा अध्यक्षको धारणा मैले चाहिँ यसरी सोचेको छु, यसरी विश्लेषण गर्नु पर्ला, यसरी गर्नु पर्ला भन्ने कुरा उहाँले कोही पनि व्यक्तिसँग होइन छलफल गरिसके पछाडि अथवा भेटघाट गरिसके पछाडि पार्टीको एउटा तहलाई या पदाधिकारी या थायी समितिलाई वा आवश्यक पर्दा कतिपय महत्त्वपूर्ण विषयहरूमा केन्द्रीय समितिमा उहाँले चाहिँ भन्ने गर्नुभएको छ, जानकारी गराउने गर्नुभएको छ।
जानकारी गराउनु। त्यसो भयो भने योभन्दा अगाडि अघिल्लो अलिकति तातो तातो विषय छ अहिलेको, जस्तो मानव तस्करको विषयमा रमेश लेखक मुछिसकेपछि सार्वजनिक रूपमै सार्वजनिक मिडियामा के भन्नु भने 1 2 3 हामी सम्झौता गर्दैनौँ भन्नुभयो।
यो अहिलेको नानगाजी
भोलिपल्ट दुई बुँदे समझदारी आइसकेपछि उहाँलाई छेपारे भनेर समाजले नै आरोप लगाएको छ। त्यो पनि तपाईँहरू केन्द्रीय कमिटीलाई जानकारी गराएर, स्थायी कमिटीलाई जानकारी गराएर, पदाधिकारीलाई जानकारी गराएर प्रचण्डले गराउनु भएको छ।
अनि त्यो विषयमा त पार्टीको पदाधिकारीको अथवा एउटा निकायको बैठक बसेर नै त्यो भएको हो, होइन?
तपाईँहरूको पार्टी कार्यकर्ता नै तपाईँहरूको पार्टीको लिडरसिपले गरेको निर्णयप्रति चाहिँ धेरै असन्तुष्ट व्यक्त गरिरहनु भएको थियो सामाजिक सञ्जालमा।
होइन, यस्तो छ। अब यसमा हाम्रो के छ भने प्राविधिक दृष्टिकोणले हेर्दाखेरि चाहिँ अब यहाँ अलिक केही प्राविधिक कुराहरू सहज ढङ्गले मिलाएको भए हुन्थ्यो, हस्ताक्षरै नगरेको भए हुन्थ्यो। यसमा हाम्रो राजनीतिक विश्लेषणको दृष्टिकोणले यो कुरा सही हो कि हामी एमालेको किताबमा पनि हामीलाई उभिनु छैन, काङ्ग्रेसको पनि अथवा सत्तापक्षको किताबमा पनि हामीलाई उभिनु छैन, अनि हामीलाई सँगसँगै राप्रपा र हामीलाई रासपाको किताबमा पनि उभिनु छैन। माओवादी आफ्नो विचार, आफ्नो धारणा, आफ्नो दृष्टिकोण, आफ्नो बाटो पहिचान भएको पार्टी हो भन्दाखेरि यो आफ्नो ढङ्गले हिँड्छ। अनि सँगसँगै कस्तो हो भने अब यो सरकारको जन्म नै एकदम गलत ठाउँ तरिकाबाट भएको छ। भ्रष्टाचार, व्यथिति, अनेकौँ प्रकारका अनियमितताहरूलाई ढाकछोप गर्न, संरक्षण गर्न, छाता ओढाउनको लागि यो सरकारको जन्म भएको छ। यो सरकारको त हरेक काण्ड दैनिक छ। यो सरकार आएदेखि छ, आज पनि छ, त्यो भोलि पनि छ।
अनि किन हस्ताक्षर गर्नुभयो त? दुई बुँदे समझदारीमा हस्ताक्षर किन गर्नुभयो त?
अनि त्यसो हुँदाखेरि अब यहाँ कस्तो भयो भने बाहिर समाजमा चाहिँ यो संसद अवरुद्ध गरेर यो संसदीय, यो चाहिँ अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र सबभन्दा खत्तम र सबभन्दा खराब व्यवस्था हो, यसको विकल्प खोज्नुपर्छ भनेर एउटा प्रतिगमनकारी एउटा शक्तिहरूले चाहिँ सडकमा पनि र सदनमा पनि आम मानिसहरूलाई निराशा छरेको छरेछ।
तपाईँलाई त यो संसदीय व्यवस्थाप्रति इमान्दार हुनु नै छैन। 40 बुँदे माग तपाईँले जुन बेला सार्नुभयो, 51 सालको 52 सालको युद्ध सुरु हुनुभन्दा अगाडि 40 बुँदे मागभित्र त संसदीय व्यवस्था अन्त्य गर्ने कुरा छ।
होइन होइन, त्यस बेला त हामीले के भनेको होइन, त्यस बेला होइन, त्यस बेला त हामीले संविधान सभाको निर्वाचनको कुरा जोड गरी उठाएको हो।
तपाईँहरू अहिले त्यसो संसदीय व्यवस्थामा इमान्दार हुनुहुन्छ त्यसो भए?
हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र अहिलेको हाम्रो कार्यनीतिक चाहिँ लाइन हो, यो हामीले नै ल्याएको हो। किन काङ्ग्रेस पनि गणतन्त्रवादी थिएन, एमाले पनि थिएन, सङ्घीयतावादी पनि थिएन, धर्मनिरपेक्षवादी पनि थिएन, अरू कोही पनि थिएन। त्यो हाम्रो एजेन्डा, हाम्रो मुद्दा, सबै कुरा हाम्रो हो। अनि अहिले यो सबै कुरा बेठिक भयो, यो चाहिँ सङ्घीयता राम्रो भएन, धर्मनिरपेक्षता राम्रो भएन, कानुन बनेन, सुशासन आएन, विकास भएन, समृद्धि भएन, भ्रष्टाचार बढ्यो, आदि इत्यादि भयो। यो सबै व्यवस्था इजिकल टु सबै व्यवस्था खत्तम भयो, योभन्दा पुरानो व्यवस्था राम्रो हो भनेर अहिले सडकमा जो नारा लगाउने, अनेकौँ वितण्डा गर्नेदेखि लिएर राजतन्त्र फर्काउनुपर्छ भन्नेहरूलाई मलजल पुग्ने गरी लामो समय संसद अवरुद्ध गरिँदाखेरि यो कुराले यो व्यवस्थालाई राम्रो गर्छ कि नराम्रो, यो व्यवस्थाप्रति मान्छेहरूको आशा बढ्छ कि घट्छ?
तपाईँहरू व्यवस्थाप्रति चाहिँ एकदम परिवर्तन आओस् भनेर होइन, तपाईँहरूलाई आरोप छ है फेरि त्यही बिचमा चाहिँ तपाईँहरूकै पार्टीभित्रकै महत्त्वपूर्ण लिडरसिप जो हुनुहुन्छ अग्नि प्रसाद सापकोटा, उहाँको मुद्दासँग चाहिँ मानव तस्करको मुद्दा साटियो भनिन्छ।
होइन, त्यो बिल्कुल गलत कुरा हो। किनभने हाम्रो यस्तो होइन जनता होइन होइन तपाईँलाई म के क्लियर गर्न चाहन्छु भने जनताले यो कुरा बुझेको छ।
जनतालाई विश्वासै छैन है तपाईँले जति खारेज गरे पनि।
किनभने माओवादी आवश्यक पर्दाखेरि जीवनको बलिदान गर्न र आम जनतालाई परिवर्तन दिनको लागि हिँडेको माओवादीले, हिजोको माओवादी हिँडेको माओवादीले, तपाईँ हेर्नु न, होइन त्यो मात्रै होइन,
हिजोको माओवादी आज छैन नि त, हिँडेको थियो तर आज त्यो माओवादी छैन। आज संसदीय व्यवस्थामा चुर्लुममा डुबेर आलिसान महलभित्र बसेर मर्सडिज गाडीहरू चढेर मन्त्री र प्रधानमन्त्री भइसकेको माओवादीले हिजोकै माओवादी भन्न मिल्छ र?
त्यस्तो मात्रै होइन, त्यस्तो मात्रै होइन, होइन त्यस्तो मात्रै होइन, प्रचण्ड नेतृत्वको विगतको सरकारले गरेका कामहरू र त्यसमा पनि पार्टीभित्र सुशासनको अभियान चलाउँदाखेरि पार्टीभित्रकै हाम्रो धेरै मान्छेहरू छानबिनमा परेनन्, कारबाहीमा परेनन्, जेल गएनन्। अनि त्यति गरेर हाम्रो त्यत्रो दिग्गज मान्छेहरू जसलाई हामीले हिजो आदर्श मान्यौँ, होइन, जनयुद्धको एउटा चाहिँ खम्बा मान्यौँ, पिल्लर मान्यौँ, प्रमुख नेतृत्वहरू मान्यौँ, उहाँहरूलाई समेत कारबाही गर्न, जेल हाल्न, छानबिन गर्न तयार भएको माओवादीले अनि अर्को एकजना कमरेडको लागि त्यो मुद्दामा यत्रो सिङ्गो परिवर्तन जनताको चाहना आकाङ्क्षालाई बेच्छ भन्ने कुरा पनि यस्तो चाहिँ बेइमानीपूर्ण कुरा कसैले पत्याउँछ?
त्यही त तपाईँहरूले चलाएकै सरकार, प्रधानमन्त्री तपाईँ हुँदै गर्दाखेरि तपाईँ नेताजी म तपाईँलाई नै
यो त वाहियात कुरा हो नि। किन अनि तपाईँलाई सँगै हामी के भन्छौँ भने, अनि सँगै म तपाईँलाई यहाँ क्लियर गर्न चाहन्छु, जस्तो किनभने अग्नि सापकोटाको मुद्दा भन्ने के उहाँको व्यक्तिगत कुरा हो र? यो त जनयुद्धसँग रिलेटेड कुरा हो नि। आज जनयुद्धसँग सम्बन्धित मुद्दाहरू केपी ओलीलाई मुद्दा लागेको छैन र, आरोप छैन र, त्यसको पनि त्यो चाहिँ कानुनी चाहिँ छानबिन गर्ने हो
दोहोरो भिडन्तमा मारिनु भएको अर्जुन लामा,
होइन?
होइन, त्यस विषयमा अस्ति उहाँले नै सार्वजनिक मिडियामा भन्नुभएको छ, त्यसमा मेरो कुनै काहीँ केही संलग्नता छैन भन्नुभएको छ।
अनि उहाँले भन्न त पाउनुहुन्छ, प्रतिवादीले प्रतिवाद गर्ने हो नै प्रश्न नै।
सँगै तपाईँ भन्नु न, अनि हाम्रो सुन्नु न, हाम्रो दोरामा मारिएका त्यत्र कमरेडहरू
दोहोरो भिडन्तको बारेमा त टिआरसीले हेर्छ भनेकै छ त।
हो। त्यसो हुँदाखेरि अग्नि सापकोटाको सुन्नु न,
त्यो दोहोरो भिडन्त मारिएका हुन् अर्जुन लामा एउटा विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष चुनिसकेपछि उहाँलाई नियन्त्रणमा लिएर लगभग 1-1.5 महिना गायब बनाएर अनि हत्या गरिएको छ।
ल ठिक छ, म तपाईँलाई होइन, म त्यसमा हो, त्यसमा म तपाईँलाई भन्न चाहन्छु कि जस्तो सत्य निर्माण तथा मेलमिलाप आयोगको अहिले पनि बिना अहिले पनि त्यो ऐन चाहिँ तयारी छ होइन, सुन्नु न, अनि त्यो पर्छ, त्यसमा के के पर्दैन त्यो छुट्याउन, आखिर टिआरसी भनेको त त्यही हो, त्यसको प्रतिवेदनले
त्यसको क्षेत्राधिकारभित्र पर्छ, क्षेत्राधिकारभित्र पर्छ त्योभित्र राजनीतिक प्रकृतिका मुद्दा बाहेक अरू सबै चाहिँ कसले हेर्छ? नियमित अदालतले हेर्छ।
हो, त्यही भएर मैले भनेको क्या, टिआरसीले त्यो सबै कुरालाई के के हेर्ने के के नहेर्ने गरौँ न त। त्यसो हुँदाखेरि हाम्रो अग्नि सापकोटा पर्नु होला, म पढौँला, अर्को पर्ला, केपी ओली पढ्नु होला, शेरबहादुर देउवा पढ्नु होला, अरू नेताहरू पढ्नु, अरू के के त्यो चाहिँ टिआरसीभित्र के के पर्छ,
अब त्यसो भए यो सरकारसँग बार्गेनिङ गरेर अलि बढी आफ्ना पक्षमा विपक्षमा भएका मुद्दाहरू चाहिँ अलिक टिआरसीमा सम्झौता गर्नका निम्ति यो मानव तस्करलाई साट्नुभयो।
अनि त्यस्तो भन्नै पर्दैन तपाईँले नि। होइन सुन्नु न तपाईँ, हामी यो देश नै यो मुलुक बन्छ भने हामीलाई तपाईँ भनौँ न, हामीलाई जेल हाल्ने होइन, हामीलाई जन्म कैद गरे पनि, सर्वस्व हनन गरे पनि हामी जेल बस्छौँ। किन? हामी राजनीतिक परिवर्तनको लागि व्यक्तिगत स्वार्थ छोडेर त्यागेर हिँडेको मान्छे, हामीलाई जेल नेल आज पनि त्यो छ।
हिजो त्याग्नुभयो, आज त त्याग्नु भएको छैन, आज त्याग्नु भएको छैन।
आज हामी भनिरहेछौँ त यो राज्यले हामीलाई जेल हालोस् न, होइन हामीलाई नि सङ्घीय लोकतान्त्रिक, सुन्नु न, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याए बापत यो तपाईँहरूले अपराध गर्नु भनेर यो राज्यले हामीलाई जेल हालोस् न, हामी त तयार छौँ नि।
नै तपाईँहरूको नेताहरू मन्त्री बन्नका निम्ति, सांसद बन्नका निम्ति लाखौँ लाख बुझाउनु पर्ने स्थिति छ त।
होइन, यो परिवर्तन ल्याउनु तपाईँहरूको अपराध हो, तपाईँहरूको गलत हो, तपाईँहरू जेल बस्नुपर्छ भन्यो भने हामी त तयारै छौँ नि। किन हिजोको मात्रै कुरा गर्नुहुन्छ?
सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउने कुरामा प्रचण्डको भूमिका रहेन भन्ने कुरामा यहाँ प्रश्न रहेन।
हामी यो कुरासँग डराएर, सुन्नु न, यो कुरासँग डराएर, सुन्नु न, यो हामी जेल जान डराएर
नै नेताजी, मैले तपाईँलाई आग्रह सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउने कुरामा प्रचण्डको भूमिका रहेन भन्ने प्रश्न गर्ने ठाउँ छैन, उहाँकै भूमिका छ। तर उहाँले हिजो संसदमा नै हिजो संसदमा बोल्दै गर्दाखेरि फेरि उहाँले के पनि एउटा स्वीकारोक्ति गर्नुभएको छ भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनका निम्ति सहयात्री पार्टीहरू भनेर एमाले र काङ्ग्रेसलाई पनि सहयात्री पार्टी बनाउनु भएको छ, एक्लै लिएर आएको होइन भनेर उहाँले स्वीकार्नु भएको छ संसदमा।
होइन, जननी नै माओवादी हो, प्रचण्ड हो। यसमा यस्तो भनेको छौँ हामीले, जननी हामी हो, किन काङ्ग्रेस पनि गणतन्त्रको मुद्दामा थिएन, सङ्घीयताको मुद्दामा थिएन, धर्मनिरपेक्षताको मुद्दामा थिएन। आम जनतालाई जगजाहेर छ नि त यो कुरा, सबैलाई जगजाहेर छ नि त।
तर तपाईँहरूलाई गम्भीर एउटा आरोप छ नै, तपाईँहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनु भयो।
मैले बनाएर कुरा गरेको होइन नि त, काङ्ग्रेस पनि थिएन, कोही पनि थिएन नि त।
हिसिला एमीले लेखेको एउटा किताबमा चाहिँ तपाईँहरूले एउटा सङ्गीन आरोप के छ भने त्यही जनयुद्ध शरीर चलिरहेको बेलामा 60को पेरिफेरीमा चाहिँ राजासँग तपाईँहरूको 5 बुँदे समझदारी भएको छ। देश दौडामा राजा जान पाउने, प्रचण्डले प्रधानमन्त्री लिने, पुराना राजनीतिक दलहरूलाई प्रतिबन्ध लगाउने र अभिनन्दन लिएर आइसकेपछि चाहिँ राजाले चाहिँ प्रचण्डलाई लिडरसिपमा स्वीकार्ने, यावत कुराको समझदारी गर्ने प्रचण्डले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जननी उहाँ भनेर कसरी भन्न सकिन्छ?
होइन, यस्तो छ। अब यसमा तपाईँलाई हामी त माओवादी हो नि त, सुन्नु न, सुन्नु न, म तपाईँलाई भन्न चाहन्छु क्या, हो यो होइन, त्यस्तो होइन, तपाईँ उहाँको मात्रै किन कुरा गर्नुहुन्छ?
राज संस्था त स्वीकार जस्तो देखिँदैन। नै तपाईँको पार्टी हो नि त, हिसिला एमी त हिजो तपाईँकै लिडरसिप हुनुहुन्थ्यो, बाबुराम भट्टराई हिजोकै तपाईँ लिडरसिप हुनुहुन्थ्यो, अनि त्यो उहाँले लेखेको कुरा चाहिँ गलत हो। त्यसो भए
हामी त माओवादी हो नि त। माओ भनेपछि चिनमा हो नि त होइन, चिनका नेता हो नि त होइन। अनि त्यो हामीले माओको पनि इतिहास हेर्दाखेरि के हो भने जापानी साम्राज्यवादको विरुद्धमा लड्नको लागि माओले च्याङ काइसेकसँग त सहकार्य गर्नुभयो, च्याङ काइसेकसँग लड्दै हुनुहुन्थ्यो उहाँ, होइन?
च्याङ काइसेकसँग सहकार्य गर्नु, त्यही भएर राजासँग सहकार्य गर्नु। अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि सङ्कट आयो भने राजासँग सहकार्य गर्नुहुन्छ।
होइन, कसरी त्यो त सम्भवै भएन। तर हामीले हिजोको सन्दर्भमा जसरी चाहिँ जियोपोलिटिकल, सुन्नु न, म तपाईँलाई भन्न चाहन्छु,
तपाईँले विषय बदल्नुभयो नेताजी। म तपाईँलाई जापानी साम्राज्य भने बाहिरी देशसँग आक्रमण हुँदै गर्दाखेरि आन्तरिक एकता भएको थियो, यहाँ त बाहिरी छैन नि त, यहाँ त बाहिरी छैन नि त, आज राजा त बाहिरी होइन।
हुँदै गर्दा भएको थियो हो त्यो हिसाबमा होइन न, आज होइन, तपाईँले हिजो कुरा गरेको कि आजको 60 साल भनेको त हिजोको हो नि त।
नै नै मैले नै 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 मैले अस्ति भर्खर तपाईँहरू 60 सालको जनयुद्ध सञ्चालन गर्दै गर्दाखेरि राजासँग प्रचण्डको समझदारी जुन 5 बुँदे समझदारी हिसिला एमीले,
पख्नु न, तपाईँले 60 त्यही त, तपाईँले 60 62को 60 61को कुरा गर्नुभएको, उहाँले त्यो सन्दर्भ राख्नुभएको, जतिखेर पार्टीभित्र पनि व्यापक बहस भयो, बाबुराम कमरेड र प्रचण्ड कमरेडको बहसको एउटा मूल कुरा चाहिँ सहकार्य कोसँग गर्ने भन्ने कुरामा भएको थियो क्या।
मैले प्रसङ्ग अन्त्य लानु खोजेँ। नै नेताजी, म तपाईँलाई आग्रह गर्छु, चिनको प्रवेश परिवेश के थियो त भन्दा बाहिरी देशसँग हस्तक्षेप हुँदै गर्दाखेरि आन्तरिक एकता हुनका निम्ति त्यो आयो, तर यहाँ त बाहिरी छैन हस्तक्षेप त।
म तपाईँलाई यही भनिरहेको छु, पख्नु न, म तपाईँलाई यही भनिरहेको छु, 60मा सुन्नु न,
तपाईँले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनु भन्नुहुन्छ अनि सङ्घीय गणतन्त्रको के अरे चाहिँ कभर गरेर त्यसको आउन नदिने बाटोमा अवरोधक को थियो त?
होइन तपाईँले भनेको प्रसङ्ग र मैले सुन्नु न, तपाईँले भनेको प्रसङ्ग र मैले भनेको अलिकति के मात्रै मिलेन भने विषयमा तपाईँ र म ठिकै ठाउँमा छौँ होइन, सन्दर्भ मिलेकै छ।
राजा थियो।
जस्तो हाम्रो पार्टीमा चाहिँ के बहस भएको थियो 60 61मा भने हामीले सहकार्य कोसँग गर्ने भन्दाखेरि नेपालमा, जस्तै नेपालमा चाहिँ नेपाली समाजको, नेपाली चाहिँ नेपालको अर्थतन्त्रको समग्र कुराको रूपान्तरणको निम्ति चाहिँ हामीले भारतसँग सम्झौता गर्ने, विदेशी शक्तिसँग सम्झौता गर्ने कि देशभित्र सम्झौता गर्ने भन्ने कुरामा तपाईँले दुईटा कुरा म उदाहरण भन्छु क्या, दुईटा कुरा भन्छु क्या।
राजासँग अप्सन पाउनु, अप्सन
एउटा कुरा भनेको चाहिँ हामीले चिनिया पनि हेऱ्यौँ जो वैदेशिक हस्तक्षेपका विरुद्धमा देशभित्र आन्तरिक एकता।
आन्तरिक एकता
अर्को कुरा हामीले बिपीको पनि के हेऱ्यौँ भने जब चाहिँ उहाँको बाह्य हस्तक्षेप उहाँलाई एकदम प्रत्यक्ष
बाहिरी हस्तक्षेप हुन थाल्यो। 33 सालको मेलमिलाप, 33 सालको मेलमिलाप पनि थिए।
उहाँले जब फिल गर्नुभयो होइन, उहाँको अगाडि जो टेबुलेट भयो त्यसपछि नै उहाँले बरु त्यहाँ चाहिँ सरेन्डर गर्नुभन्दा अब त्यहाँ मिल्नुभन्दा त्यहाँ मित्रताको हात बढाउनुभन्दा बरु म आन्तरिक गर्छु भन्ने त्यो राष्ट्रवादी दृष्टिकोणबाट है, सुन्नुहोस् है, त्यो देशभक्तिपूर्ण दृष्टिकोणबाट हाम्रो पार्टीभित्र कुनै समयमा कुनै ताका हाम्रो छलफल कुराकानी भएको त्यो कुरा जो हिसीलाई हामीले आफ्नो बायोग्राफीमा पनि त्यसमा मेन्सन गर्नुभएको छ, विषय त्यो हो।
आन्तरिक रूपमा
त्यसमा त्यो कुरा पार्टीको हिसाबले तपाईँले यसलाई सिद्धान्तको दृष्टिकोणले अन्तर्राष्ट्रिय अथवा माओकै जीवनकालीनको दृष्टिकोणले पनि तपाईँ हेर्नु न, यो ठिक थियो कि बेठिक थियो भनेर भन्नु न।
मानव अब यहाँ सजिलो नै तपाईँ सिद्धान्त मान्नु नै नै माओवादी मान सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षधर तपाईँहरू नै तपाईँहरूलाई शङ्का गर्ने ठाउँ छैन, नै पास गर्ने तपाईँहरूलाई शङ्का गर्ने ठाउँ छैन।
तर सुन्नु न, त्यो भूत कुरा हो, त्यो पास्ट कुरा हो त्यो।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्रचण्डको नेतृत्वमा संसार नेपालभरि जाने कुरामा उहाँको कुनै डाउट रहेन। तर सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउनका निम्ति सबैभन्दा बाधक को त राजा हो। राजासहित सङ्घीय लोकतान्त्रिक गणतन्त्र कल्पना गर्नुभएको तपाईँले?
होइन, हाम्रो यस्तो थियो, जस्तो कस्तो थियो भने चाहिँ त्यस बेलाको तत्कालीन 7 राजनीतिक दल र माओवादीको बिचमा 12 बुँदे सहमति भइसके पछाडि अब नेपालमा राजतन्त्र चाहिँ वैधानिक हिसाबले अब रहँदैन र जान्छ। त्यो 12 बुँदे सहमति पछाडि मात्रै अरू राजनीतिक दलहरूसँगको पनि योगदान हो र उहाँहरूको पनि सहकार्यमा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको हो।
यदि काङ्ग्रेस र एमाले यसरी तपाईँलाई नै अब अर्को परिस्थिति आयो मान्नुहोस्, यदि काङ्ग्रेस र एमाले तपाईँहरूलाई यसरी ठोस्दै गयो भने पूर्व राजावादीहरूसँगको सहकार्यले नेपालको राष्ट्रियतालाई बलियो बनाउने गरी नयाँ सहकार्य प्रचण्डको नेतृत्वमा हुनसक्छ।
तर त्यस बेलामा तपाईँ यस्तो यो चाहिँ कस्तो भने राष्ट्रियताको दृष्टिकोणले देशमा राष्ट्रियता सङ्कटमा पर्ने, खतरामा पर्ने, वैदेशिक हस्तक्षेप हुने, नेपालको चाहिँ स्वायत्ततामाथि नै आक्रमण हुने प्रकारको होइन परिस्थिति बन्यो भने त्यस बेला देशभक्तिपूर्ण होइन न, सुन्नु न, देशभक्तिपूर्ण
प्रचण्ड त देखिहाल्नुहुन्छ नि, फेरि प्रचण्ड त देखिहाल्नुहुन्छ। योभन्दा अगाडि रुकमान र कटुवाललाई अपदस्थ गरिसक्दाखेरि आफू चाहिँ प्रधानमन्त्रीबाट बहिर्गमन हुनु परेपछि भारतीयको चित्र राखेर नै सहिलो भन्नु तपाईँलाई, भारतीय चित्र राखेर नेपाललाई चाहिँ एट्याक गरेको जुन चित्र बनाएर तपाईँहरूले राष्ट्रव्यापी रूपमा राष्ट्रिय सङ्कट आयो भनेर चाहिँ हिजो बोल्न भ्याउनु भएको नि त प्रचण्डले त।
म तपाईँलाई के एकदम म यसमा सुन, यो एकदम सिरियस विषय छ कि त
अब फेरि सङ्कट देखा पर्न सक्नुहुन्छ तपाईँहरूले त।
यसमा होइन, यसमा यस्तो हो, जस्तो कस्तो भने राष्ट्रिय सङ्कट कुन प्रकृतिबाट देखा पर्छ र त्यसमा राष्ट्रियताको विषयमा त हाम्रो कुनै कोहीसँग कम्प्रोमाइज हुँदैन नि। जस्तो एमाले पनि, काङ्ग्रेसले पनि, राजावादीहरूले पनि के भन्छन् भने अक्षुण्ण राष्ट्रको निम्ति होइन, सार्वभौम राष्ट्रको निम्ति चाहिँ आफ्नो प्रतिबद्धताको कुरा गर्छ नि, जो सबै राजनीतिक दलहरूले हामीले गर्छौँ। तर रियलमा राजनीतिक हिसाबले, आर्थिक हिसाबले, अरू सैन्य हिसाबले, सबै हिसाबले देश चाहिँ सङ्कटपूर्ण स्थितिमा गयो, सार्वभौम सत्ता नै खतरामा भयो भने त्यस बेलामा चाहिँ के गर्ने भन्ने कुरा हुँदाखेरि माओवादी राष्ट्रवादी शक्तिहरूसँग, सार्वभौम मुलुक चाहने शक्तिहरूसँग त्यो त जोसुकै हुनसक्छ, यसमा राजावादीको कुरा भएन होइन।
राष्ट्रियताको छ सहकार्य गर्नु तयार छ। एमसिसीमा त्यसै गर्नुभयो तपाईँले।
एमसिसीको विरुद्धमा पनि हामी चाहिँ एमसिसीको विरोध गर्नेहरूको बिचमा
व्याख्यात्मक घोषणा गरेर पास गराउने व्यक्ति चाहिँ को हो?
होइन, त्यसमा त्यो हामी नै हो। हामीले किन त्यो गरेको हो भने जस्तो काङ्ग्रेस र एमालेहरूले
प्रचण्डकै नेतृत्वमा हो। त्यहाँ राष्ट्रवादी कुरा थियो। तपाईँहरूकै भाषा, म अर्को भाषा कसैको सहयोग लिँदैन, तपाईँहरू राष्ट्रवादी कुरा गर्नुहुन्छ नै, तपाईँ साम्राज्यवाद भनेर चिन्नुहुन्छ अमेरिकालाई।
होइन, हाम्रो भौगोलिक दृष्टिकोणले एकदमै एकदमै
अमेरिकाको साम्राज्यवादी प्रोग्राम ल्याउनका निम्ति चाहे अमेरिकाले चाह्यो भने विदिन सेकेन्डमा त्यसलाई खारेज पनि गर्नु सक्दो रहेछ, राख्न पनि सक्दो रहेछ।
हो। आजसम्म विधानमा आजसम्म हामीले प्रतिवेदन त्यही बनाएका छौँ।
3 महिना अस्ति निलम्बन पनि गर्यो त्यो प्रोजेक्टलाई। हाम्रो व्याख्यात्मक घोषणा चाहिँ कहाँनिर छ तपाईँहरूको व्याख्यात्मक घोषणा जसले प्रचण्डलाई तपाईँ राष्ट्रवादी देख्नुहुन्छ,
होइन, यस्तो छ, हामी चाहिँ कस्तो भने जस्तो होइन, आज चाहिँ हाम्रो कस्तो छ भने जस्तो भोलि भौगोलिक दृष्टिकोणले हेर्दाखेरि नेपाल चीन र भारतको एकदम चाहिँ बिचमा छ।
डाइनामिक लिडर, त्यो बेला अमेरिकासँग सहकार्य गर्नुभयो,
त्यो दृष्टिकोणबाट हेर्दाखेरि हामीलाई के छ भने भौगोलिक दृष्टिकोणले हाम्रो दुईटा छिमेकीहरूको बिचको सम्बन्ध पनि दरार नआओस्, सँगसँगै अमेरिकनहरू खास गरी अमेरिकीहरूसँग आजको विश्वको शक्तिशाली राष्ट्रको दृष्टिकोणले हेर्दाखेरि उनीहरूले चीन र भारतको बिचमा नेपालको जुन सार्वभौम सत्ता छ यसलाई खतरा पुग्ने गरी अरू चाहिँ शक्ति केन्द्रहरूको चलखेल गर्ने ठाउँ पनि नहोस् भन्ने कुरामा हामी सचेत हो।
सहकार्य गर्न सकियोस्।
त्यो दृष्टिकोणबाट हेर्दाखेरि एमसिसी भनेको चाहिँ भोलि त्यस प्रकारको परिस्थितिमा परिभाषित गरियो, त्यस प्रकारको परिस्थितिको व्याख्या गरियो र त्यो अनुसारले भूमिका निर्वाह भयो भने हाम्रो सार्वभौम सत्ता मात्रै होइन कि हाम्रो चाहिँ क्षेत्रीय सन्तुलन पनि असर पर्छ भन्ने दृष्टिकोणबाट एमसिसीमा हाम्रो चाहिँ आफ्नो फरक मत धारणा यो हो है।
बिआरआई ल्याउनुभन्दा नै गलत नगर्नु, तपाईँ सच्याइदिनु होला।
तपाईँहरूले भोलि यसलाई गलत अर्थ र व्याख्या लगाउनु भयो भने होइन, लगाउनु भयो भने होइन, हामीले भनेको चाहिँ यदि त्यो प्रकारको परिस्थिति भयो भने चाहिँ हामी त्यो कुरालाई मान्दैनौँ है भनेर हाम्रो संसदले एकमत हिसाबले चाहिँ हामीले त्यसमा त्यो व्याख्यात्मक टिप्पणीमा हाम्रो पाटो यो हो, हाम्रो संवेदनशीलता यो हो, हाम्रो धारणा दृष्टिकोण यो हो, तपाईँहरूले भोलि नेपालको अथवा हाम्रो देशको सार्वभौम सत्ता र अखण्डतामाथि नै असर पर्ने प्रकारको र क्षेत्रीय सन्तुलन खलबलिने प्रकारको र नेपाल चाहिँ बफर जोनको रूपमा प्रयोग गर्ने स्थितिमा भयो भने त्यो कुरा चाहिँ हामी अमान्य छ भनेर हामीले भनेको कुरा त देशको निम्ति त्यसलाई प्रगतिशील मान्नु पर्यो।
त्यसो भए चाइना र इन्डियालाई साइजमा राख्नका निम्ति तेस्रो शक्ति तपाईँले ल्याउनु भयो राष्ट्रवादी हिसाबले।
होइन, त्यस्तो होइन नि, होइन त्यस्तो होइन नि। तपाईँले के हेर्नु पर्यो भने नेपाल त असंलग्न राष्ट्रहरूको चाहिँ कितामा छ नि, होइन?
अनि किन व्याख्यात्मक घोषणा गरेर चाहिँ असंलग्नता नीति भएको देशले किन ल्याउनु भएको त एमसिसी?
हो त्यसो हुँदाखेरि जस्तो हामी त, हो त्यसो हुँदाखेरि त हामी त जस्तो न हो त्यो सुन्नु न, त्यो भएर त हामीले आफ्नो क्लियर के गर्नु पर्यो भने हामीलाई अमेरिका पनि, हामीलाई चाइना पनि, हामीलाई इन्डिया पनि, हामीलाई रसिया पनि, अरू विभिन्न शक्ति राष्ट्रहरू जो छन् त्यो शक्ति राष्ट्रहरूसँग हामीलाई काहीँ उभिएर हाम्रो देश उनीहरूको किताबमा उभिएर हामीलाई केही लडाइँ गर्नु पनि छैन र उनीहरूको खेल्ने मैदान पनि हामीलाई बनाइदिनु छैन नि त।
एमसिसी किन ल्याउनु भयो त व्याख्यात्मक घोषणा गरेर? साम्राज्यवादीको पुच्छर बनेर नै नेताजी, तपाईँहरूलाई एउटा प्रश्न छ, तपाईँहरूलाई एउटा प्रश्न छ, साम्राज्यवादको पुच्छर बनेर तपाईँहरू कम्युनिस्टको आवरण चाहिँ आज देखाउन तयार हुनुहुन्छ त्यसो भए के हो त?
होइन, त्यस्तो पनि भन्न मिल्दैन। तर आज चाहिँ कस्तो भने
तपाईँलाई थाहा छ इन्डिया के अरे इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत एमसिसी छ। एकातिर सैन्य रणनीति इन्डो पेसिफिक स्ट्राटेजी छ, आइपिएस छ, अर्कोतिर हामी बिआरआईको सदस्य पनि छौँ।
अनि त्यसमा तपाईँले
दुईटा सैन्य रणनीतिका बिचमा आज तपाईँहरूले गर्दाखेरि यो देशलाई एमसिसीको क्रीडास्थल बनाउनु भयो भने
फेरि सुन्नु न, होइन यो बिच तपाईँले भनेको कुराले नै लामो समय एमसिसी बारेमा ठुलो बहस चल्यो।
अनि तपाईँ राष्ट्रियता कुरा लिएर आएको हुनाले म जोडेको मात्रै हो।
पर्नु न, होइन त तपाईँले जोड्नु नै पर्छ। तर यो बहस त्यस बेला पनि यति व्यापक भयो कि तपाईँले हेर्नुभयो जस्तो नेपाल स्थित अमेरिकी राजदूतावासले विज्ञप्ति निकालेर, सूचना निकालेर, सार्वजनिक नोटिस निकालेर र अमेरिकी चाहिँ विभिन्न अधिकारीहरूले पनि त्यसबारेमा इन्डो पेसिफिक चाहिँ हाम्रो सैन्य रणनीति र एमसिसीको बिचमा कुनै तालमेल छैन भनेर विभिन्न डकुमेन्टहरू आयो, स्पष्टीकरण आयो, अनि त्यो पनि व्यापक छलफल भयो, होइन?
कसले भन्यो? हेर्नुहोस् त, तपाईँ आधिकारिक साइडमा गएर हेर्नुहोस् त, आधिकारिक साइडमा गएर हेर्नुहोस् त, अहिले पनि इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत नै एमसिसीको प्रोजेक्ट हो।
हो त्यो व्यापक रूपमा त्यसको पनि बहस छलफल आयो। त्यो भएर हामीले पनि त्यसलाई त्यो सैन्य रणनीतिसँग जोडिएको छ, होइन त्यो होइन, त्यसो होइन, त्यो सैन्य रणनीतिसँग जोडिएको छ भनेर लामो बहस भयो।
तपाईँको राष्ट्रवादी हो। एमसिसीको व्याख्यात्मक घोषणा गर्न सक्नु ल्याकत नै, एमसिसीको व्याख्यात्मक घोषणा गर्न सक्नु ल्याकत चाहिँ तपाईँहरूको राष्ट्रवादी कुरा भयो।
अनि राष्ट्रवादी होइन, यसमा हामीले कस्तो हो भने दुईटा कुरा हो यसमा। एउटा चाहिँ तपाईँले भनेको इन्डो पेसिफिकसँग यो रिलेटेड छ कि छैन त्यो कुरामा हामीले चाहिँ भारत के अरे अमेरिकन विभिन्न निकायहरूको कुरा सुनेको हो, त्यसमा चाहिँ उहाँहरूको क्लियरेन्स बुझेको हो। दोस्रो कुरा भनेको
त्यो त अस्ति हावा उडाइदिनु भयो डोनाल्ड ट्रम्पले 3 महिना निलम्बन गर्दै गर्दाखेरि तपाईँहरूको व्याख्यात्मक घोषणा कहाँ थियो त्यो बेलामा?
अनि त्यो त कस्तो भने एमसिसी त्यही भएर त हामीहरूले भनेको अमेरिकनहरूको यो कति सिरियस प्रोजेक्ट हो, उनीहरूको रणनीति, उनीहरूको चाहिँ अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई बफर जोन बनाउने प्रकारको हो कि सैन्य हो कि के हो भन्दाखेरि ट्रम्पले जब त्यसलाई सस्पेन्ड गरिसके पछाडि चाहिँ हामीलाई पनि के लाग्यो भने एमसिसी भनेको हामीले जुन टेररको रूपमा हेरिरहेको थियौँ त्यस्तो होइन कि भन्ने चाहिँ अलिअलि त तपाईँलाई पनि लागेको होला।
अब बल्ल राष्ट्रवादी भयो भन्ने लागेको छ तपाईँलाई।
त्यस्तो भन्न मिल्दैन, होइन त्यस्तो पनि भन्न मिल्दैन,
चारवटा मुलुक जहाँ जहाँ आफूले खेल्न सकिन्छ, जहाँ जहाँ नै नेताजी तपाईँलाई जहाँ जहाँ आफूले खेल्न सकिन्छ चारवटा देश बाहेक अरू अन्त सबै निलम्बन गर्नुभएको छ डोनाल्ड ट्रम्पले। धन्यवाद छ, तपाईँहरू राष्ट्रवादी बन्नुभएको छ। म विषय बदल्न चाहन्छु, म विषय बदल्न चाहन्छु।
होइन त्यसो भन्न पनि मिल्दैन। ओके ओके,
अहिले संसदमा गरमा गरम बहसको रूपमा रहेको छ भ्रष्टाचारको मुद्दा।
हजुर,
मन्त्रीको राजीनामा आइसकेको छ, अर्को मन्त्रीको राजीनामा माग्ने पक्षमा हुनुहुन्छ। माग्नुहुन्छ कि माग्नुहुन्न तपाईँहरू? आज त माग्नुहुन्छ, भोलि बिहान फेरि अर्को दुई बुँदे समझदारी त हुँदैन नि।
होइन अर्को होइन संलग्नमा होइन, संलग्नमा संलग्न भएकाहरू सबैले राजीनामा नैतिक हिसाबले दिनुपर्छ। तर प्रकाश सिरियस कुरा के छ तपाईँलाई मैले भन्ने भने नि, जस्तो ल अहिले अडियो आएको, प्रमाण आएको मन्त्रीहरू त राजीनामा दिएर जानुपर्छ हो। तर अब त्यो कुर्सीमा त फेरि अर्को मन्त्री आउँछ, त्यो त्यहाँ त फेरि
नै त्यहीँ जोडिएको भूमि मन्त्री जो छ नि उहाँको राजीनामा माग्नु चाहिँ माग्नुहुन्न?
अनि त्यो त मागिरहेछौँ हामीले, त्यसमा संलग्न त सबै आउनुपर्छ भनिरहेछौँ नि।
तपाईँ अर्को कुनै एउटा मुद्दासँग साट्नु चाहिँ साट्नुहुन्न, अर्को एउटा कुनै मुद्दासँग साट्नु चाहिँ साट्नुहुन्न।
हामी त किन साट्ने, तपाईँले यसलाई नेगेटिभ नबुझ्नु न, हामीले साट्ने कुरै छैन, होइन हामी त साट्ने कुरै।
नै मैले बुझेँ होइन, जनताको प्रश्न गरिदिनुहोस् भन्नुभएको छ मलाई। अब फेरि आज त बोल्नुहुन्छ तपाईँ मिडियामा, तपाईँ जतिको नेता बोल्नुहुन्छ, प्रचण्ड नै बोल्नु होला भरे भोलि हामी कुनै पनि हालतमा सम्झौता गर्दैन भन्नुहुन्छ, भोलिपल्ट गएर त उहाँले सम्झौता दुई बुँदे समझदारी गर्नुभएको छ।
तपाईँ भन्नु न, म त तपाईँ भन्नु न, तपाईँ त्यसो सुन्नु न, हामी त नैतिक हिसाबले प्रधानमन्त्रीले पनि छोड्नु पऱ्यो भनिरहेछौँ नि हामी त त्यसो त होइन।
किन छोड्नु पर्यो?
प्रधानमन्त्री अब होइन, सरकार त किन, सरकार त यो त सबै प्रधानमन्त्रीको, प्रधानमन्त्रीलाई पनि प्रश्न उठिरहेछ
उहाँलाई के आरोप छ र? तपाईँहरूले त प्रतिपक्षमा देख्दा नै, प्रतिपक्षमा बस्दा यति तपाईँले नेगेटिभ देख्नु स्वाभाविक हो, संसारको संसदीय व्यवस्थाको यो स्वभाव हो।
होइन, प्रतिपक्षले त त्यो भन्न पाए नि त, उहाँलाई पनि प्रश्न उठिरहेछ
पायो त ठिक छ त, तपाईँहरू सम्झौता नगर्नुहोस् न, दुई बुँदे समझदारी गरेर मानव तस्करको मुद्दामा तपाईँहरू साक्षी किन बन्नुभएको?
होइन होइन। साक्षी यस्तो छ प्रकाशजी, तपाईँले यो कुरा हामीले ठिक गऱ्यौँ कि बेठिक गऱ्यौँ यो इतिहासमा पनि समीक्षा होला। तर हाम्रो चिन्ता के छ भने यो जो अघि पनि मैले भने व्यथितिपूर्ण ढङ्गबाट आएको यो सरकारले,
तपाईँहरूले गरेको समीक्षा इतिहासमा जाँदाखेरि जनताको जीवन धेरै वर्ष ब्याक फर्किन्छ।
मलाई अलिकति बोल्न दिनुहुन्छ यो, म तपाईँलाई के भन्न चाहन्छु भने जस्तो मानौ न, मैले अहिले तपाईँलाई यहाँ जोड्न खोजेको, जस्तो तपाईँ देशको स्थिति कस्तो छ भने कर्मचारीले राजनीतिक नेतृत्वलाई दोष लगाउँछ, राजनीतिक नेतृत्वले कर्मचारीलाई दोष लगाउँछ र उम्किन्छ।
प्लिज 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 प्लिज,
अनि मन्त्री पनि तपाईँ भ्रष्टाचारमा प्रमाण आयो, तथ्य आयो, कति त चाहिँ निर्लज्ज ढङ्गले बसेका छन्, कति एकाधले राजीनामा नैतिक हिसाबले राजीनामा परिबन्धले दबाब भएपछि राजीनामा दिएका छन्, कतिपय त प्रधानमन्त्री पार्टीले पनि भर्सक चाहिँ त्यहीँ रहोस् भन्ने छ। मैले तपाईँलाई यहाँ के भन्न खोजेको भने नि, अब यो हिजो पनि थियो र आज पनि छ, यो भोलि पनि रहिरहन्छ। यो किन गर्नु परेको छ भने म तपाईँलाई भनिरहेको छु क्या, मन्त्रीहरूको पनि म दुःख छ, कर्मचारीको पनि दुःख छ भन्छु। किन यो चाहिँ अहिले व्यथिति अथवा भ्रष्टाचार गर्न बाध्य छन् भन्दाखेरि मन्त्री भइसकेपछि त प्रकाशजी अब अहिले 82 भयो, 84मा त चुनाव लड्नु पऱ्यो नि त। चुनाव लड्नको लागि त 2 करोड 4 करोड 10 करोड बनाउनु पऱ्यो पैसा, होइन?
तपाईँहरूले पनि बनाउनु भयो त्यसरी।
सुन्नु न, हामी त यो गरेनौँ हामीले, हामीले गरेनौँ।
एक वर्ष अगाडि तपाईँहरू पनि हुन्थ्यो नि मन्त्रीमा, गर्नु भएन। तपाईँले यहाँ प्रसङ्ग कस्तो राम्रो जोड्नु भएको थियो, जस्तो कर्मचारी कुरा जोड्नु भएको थियो, तपाईँले कर्मचारी कुरा जोड्नु भएको थियो।
सुन्नु न, म त्यही भएर म तपाईँलाई भन्दैछु क्या, मलाई प्लिज मलाई एक मिनट बोल्न दिनुहोस्।
प्लिज छोटो छोटो,
म तपाईँलाई एकदम छोटोमा के भनिरहेको छु भने राजनीतिक नेतृत्व त्यो कुरामा बाध्य छ कि चुनाव लड्नको लागि उसले बजेट तयार गर्नु छ, त्यसको लागि पैसा तयार गर्नु छ, पार्टी चलाउनु छ, पार्टीको नेतालाई दिनु छ।
तपाईँहरू पनि बाध्य हुनुहुन्छ, तपाईँहरू पनि त्यसरी तयार हुनुहुन्छ।
यो प्रणाली अहिले हामीले भनिरहेको छौँ नि, यो निर्वाचन प्रणाली रहन्जेलसम्म यो ठाउँमा चाहिँ राजकुमार गुप्ता गएर अर्को चाहिँ कुमार गुप्ता मात्रै आए पनि यो चलिरहन्छ।
तपाईँहरू कस्तो प्रणाली ल्याउनुहुन्छ? कार्यकारी राष्ट्रपति,
हामीले के भनेको हो भने यो अहिलेको निर्वाचन प्रणाली जो छ यसलाई फेरेर या पूर्ण समानुपातिक बनाऊ हो, या चाहिँ यो चाहिँ निर्वाचन प्रणालीलाई फेर्नको लागि यसको विकल्प खोजौँ, या अहिलेको निर्वाचन आयोग जे छ यसलाई अझ चाहिँ व्यवस्थित बनाएर जुन कोड अफ कन्डक्ट छ नि त, एउटा सांसदले 15 लाख मात्रै खर्च गर्न पाउने भन्ने छ नि, त्यो गरौँ कि होइन भने चाहिँ के गरौँ भने जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख, त्यस पछाडि विज्ञहरू मन्त्री हुने, विधायकले संसदले विधायकको मात्रै विधान तयार गर्ने मात्रै काम गर्ने, यो प्रकारको वातावरण बनाएर राज्यको अलिकति जो भनौँ न यो चाहिँ पुनर्संरचनाको एउटा आधार कोराउँ त्यो न।
कार्यकारी राष्ट्रपति छुट्याउनुहोस् हामीलाई। म प्रसङ्ग जोड्न चाहन्छु नै, तपाईँलाई सजिलो बनाउनु खोजेँ,
अनि सँगसँगै भन्छु तपाईँलाई, सुन्नु न, कर्मचारीलाई पनि के भने एउटा खरदारले चाहिँ 28,000 30,000 पाउँछ, एउटा प्रहरीको सिपाहीले 25-30 हजार पाउँछ, अनि त्यतिले उसको घरबार चलेको छैन, अनि तमाम गर्नको लागि स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि उसले चाहिँ अनेकौँ काम गरिरहेको छ। एकजना रिटायर सचिवसँग हिजो मेरो भेट भयो, म चाहिँ अहिले पठाउमा आएको भन्नुभयो, अर्को रिटायर सचिवलाई तपाईँले हेर्नु भने अर्को भइरहेको छ।
गर्नु परेको छ।
तपाईँ रिटायर सचिवहरू त्यत्रो 30 वर्ष जागिर खाएर नपुगेर पेन्सन भत्ता ओर पर आदि साराले नपुगेर कुलिङ पिरियड पनि हटाउनुपर्छ भनिरहेछन्।
तपाईँ त्यसको त हेर्नुभयो नै, त्यसको जीवन त तपाईँले देख्नु भएको छ, जसले जीवनभरि चप्पल लाउनु नपाएका सर्वहारा वर्ग चाहिँ बिर्सिनु भएको छ अहिले।
हो, त्यही भएर मैले तपाईँलाई भने नि, होइन त्यसो होइन, तपाईँले त्यो भनेको होइन।
के भन्नु खोज्नु भएको छ?
राज्य संयन्त्र भनेको चाहिँ तपाईँ चप्पल लगाएर मात्रै हिँड्ने पनि होइन।
उहाँहरूले 28,000 30,000 नै 28,000 30,000 खाएको कुरा त बरु कम्तीमा उहाँहरूको त छ त, तर जसले चप्पलै लाउनु भएको छैन, जसले सिटामल लाउनु भएको छैन, तिनैले युद्ध लडेर तपाईँलाई शासन सत्तामा पुगिसकेपछि त्यो किन बिर्सिनु भएको?
होइन, मैले तपाईँलाई के भनेको भने नि, सुन्नु न, होइन सुन्नु न, त्यो होइन, होइन न, तपाईँले फेरि यहाँ गलत तपाईँले व्याख्या गर्नु बिर्सेको कुरा होइन। तपाईँले मैले के भने भने तपाईँले भावनाको कुरा गर्नुभयो, मैले सुन्नु न, तपाईँले भावनाको कुरा गर्नुभयो, तपाईँले इमोसनल कुरा गर्नुभयो, होइन?
मैले भावना कुरा गरेन, चप्पल लाउनु नपाएको कुरा भावना हो, चप्पल लाउनु नपाएको कुरा भावना हो।
होइन, त्यो भएर त यो क्रान्ति गरेको, त्यो क्रान्ति तलसम्म पुगेन।
तपाईँहरू क्रान्तिले अहिले कसलाई देखिरहनु भएको छ त भन्दा ब्युरोक्रेसी भनेको मध्यमवर्गीय तब्का हो, मध्यमवर्गीय तब्का हो।
सुन्नु न, म तपाईँले कुरै बुझ्नु भएन क्या। तपाईँले के गर्नु, तपाईँले चाहिँ एकदम कस्तो भने इमोसनल कुरा गर्नुभयो, तर तपाईँले के बुझ्नु पऱ्यो भने राज्य संयन्त्र भनेको यस्तो कुरा हो कि त्यो चप्पल नलगाउनलाई पनि चप्पल किनिदिने होइन, चप्पल किनेर लाउन सक्ने बनाउनको निम्ति चाहिँ राज्य संयन्त्र ठिक ढङ्गले चल्नु पऱ्यो नि, सही ढङ्गले चल्नु पऱ्यो नि। त्यो किन चलेन भने यहाँ लुट भयो, यहाँ भ्रमलुट भयो, यहाँ भ्रष्टाचार भयो।
किन चलाउनु भएन? हिजो तपाईँ एक वर्ष अगाडि तपाईँ प्रधानमन्त्री हुँदै गर्दाखेरि तपाईँले चलाएको नै, म तपाईँलाई सजिलो बनाइदिन्छु नेताजी, तपाईँहरूले चलाएको प्रधानमन्त्री हुँदै गरिरहेको तपाईँले गरिहाल्नुहुन्छ, सुशासन त गर्नुभयो तपाईँले।
हुँदाखेरि त यत्रो भ्रष्टाचारको विरुद्धमा सुशासनको पक्षमा यत्रो काम गरेको काण्ड, विभिन्न काण्डहरूको छानबिन गरेको मान्छेलाई जेल हालेको, त्यो सबै गर्दाखेरि लहरो तान्दा पहरो गर्जिएपछि प्रचण्डको सरकारलाई रातारात एउटा व्यापारीको बिचौलियाको घरमा बसेर होइन
नेताजी म तपाईँलाई आग्रह गर्छु नै, तपाईँहरूले स्थापित गरेको सुशासन गरेर चित्र बताइदिन्छु। महान्यायाधिवक्ताको कार्यालयको भिटो प्रयोग गरेर काहीँ पनि मुद्दा छैन भनेर रविलाई क्लिन चिट दिएको मान्छे आज कहाँ छ त भन्दा हिजो संसदमा पनि बोल्नु परेको छ, राजनीतिक प्रतिशोध सायद यो रविलाई भन्नुभएको छ। अहिले तपाईँले प्रसङ्गमा पनि बोल्नुभएको छ, हामी राजसभा जस्तो पनि होइन भन्नुभएको छ।
होइन, तपाईँ भन्नु न, तपाईँलाई यस्तो लाग्दैन यो चाहिँ रवि लामिछानेलाई आज जे मुद्दा लागिरहेको छ त्यसको प्रमुख आरोपी र प्रमुख दोषीलाई पक्ड्नको लागि यो सरकारले कुनै फाइल अथवा कुनै पहल गरेको छ भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन?
एक वर्ष अगाडि तपाईँले किन पहल गर्ने गर्नुभयो?
किन पहल कदमी गरेनौँ हामीले?
यो सरकार त सकेन नै। गृहमन्त्री चाहिँ रवि लामिछाने हुन्थ्यो, त्यसको मुख्य मान्छे को थियो त?
होइन, सरकारले विभिन्न हिसाबबाट यो चाहिँ संसारभरि पक्राउ पर्नेलाई के भन्छ?
जीबी राई नै, जीबी राई त्यसको प्रमुख आरोपित जो व्यक्ति थिए, गृहमन्त्री तपाईँकै हुँदै गर्दाखेरि र तपाईँहरू आफै प्रधानमन्त्री हुँदै गर्दाखेरि चाहिँ किन समातेर ल्याउनु भयो?
होइन, त्यो त हामी त पकाड्ने भनेर पुरा सिङ्गो सबै कानुनी प्रक्रिया लागेर कसरी लागेको छ?
अहिले लागिरहेको छ सरकार नै, यो सरकार पनि त लागिरहेको छ। तपाईँ कसरी लागेको छ ल प्रश्न उत्तर दिनु
मलाई एउटा उदाहरण भनिदिनु न। होइन, हामी त कसरी लागेका छौँ भने हामीले चाहिँ कानुनी प्रक्रिया आदि इत्यादि सबै सारा गरेर, पासवर्ड रोका गरेर सबै सारा, अनि बसेको ठाउँमा पनि कूटनीतिक पहल आदि इत्यादि गरेर तयारी भइरहेको थियो। हामीले त्यो आधारमा भनेको प्रमुख आरोपी पक्राउ परेको छैन। तपाईँ भनौँ न, टेलिभिजनमा तपाईँको टेलिभिजनको प्रमुखले कहाँ कहाँ के के गर्नुहुन्छ, भोलि तपाईँ चाहिँ पक्राउ गरेर यो सारा टेलिभिजनको जवाब तपाईँले दिन सक्नुहुन्छ त?
नै। हिजो प्रधानमन्त्री हुँदाखेरि तपाईँले जवाफ दिनु भएन यो प्रश्नको उत्तर।
होइन, त्यो भनेको होइन। हामीले त के भनेको हो भने उहाँको संलग्नता।
हामीसँग समय छैन। म प्रसङ्ग अन्तिममा प्रसङ्ग हामी अन्तिममा आइपुगेका छौँ।
ओके ओके,
सामाजिक नियमन विधेयकको बारेमा हिजो संसदमा बोल्नु भएको छ, यो ठिक कि बेठिक एकै शब्दमा?
अनि भनेको यसको तपाईँले कन्सर्न राखेको मूल विषय के?
सामाजिक सञ्जाल जुन विधेयक पास गरेर चाहिँ सामाजिक सञ्जाललाई नियन्त्रण गर्न खोजियो, यसको पक्षको हिमायती काङ्ग्रेस बन्ने कि नबन्ने भनेर उहाँले काङ्ग्रेसप्रति प्रश्न गर्नुभएको छ।
अब यसमा चाहिँ म तपाईँलाई भन्छु, अब सामाजिक सञ्जाल विधेयकमा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने अहिले तपाईँ सामाजिक सञ्जालमा विभिन्न चाहिँ सेलिब्रेटीहरूदेखि लिएर विभिन्न चाहिँ व्यक्तिहरू, नागरिक समाजदेखि लिएर अनेक मानिसहरू अहिले चाहिँ साइबर क्राइमको एउटा ठुलो फन्दामा परेको मैले देखिरहेको छु।
छोटो एकै मिनटमा, हामीसँग समय छैन।
त्यो सामाजिक सञ्जाल मार्फत, अरू अरू मार्फत त्यहाँ तपाईँ, म, हामी सबै परिरहेछौँ होइन? त्यसैले गर्दाखेरि आजको विज्ञान प्रविधि, आजको यो चाहिँ ग्लोबलाइजेसनको विज्ञान प्रविधिको यत्रो युगमा साइबर सेक्युरिटी धेरै महत्त्वपूर्ण कुरा हो। साइबर सेक्युरिटीको निम्ति चाहिँ सामाजिक सञ्जालदेखि लिएर सञ्चार माध्यमका अनेकौँ तमाम चिजहरू छन् जसको कारणले गर्दाखेरि व्यक्तिहरूले त्यसमा अपराध गरिरहेछन्, गलत गरिरहेछन्, त्यसमा चाहिँ ह्युमिलेट गरिरहेछन्, त्यसमा चाहिँ विभिन्न हिसाबले चाहिँ यो चाहिँ स्क्याम गरिरहेछन्, अनेकौँ कुराहरू छ।
यो नियमन हुनुपर्छ।
त्यसो गर्दाखेरि नियमन गर्नको निम्ति चाहिँ साइबर सेक्युरिटी आजको 21औँ शताब्दीको समयमा साइबर सेक्युरिटी एउटा महत्त्वपूर्ण पक्ष हो। त्यो साइबर सेक्युरिटी गर्नको लागि चाहिँ सोसल साइटदेखि लिएर तमाम क्षेत्रहरूलाई व्यवस्थित बनाउन सकेन, अनुशासित बनाउन सकेन, त्यसलाई भद्र बनाउन सकेन भने यसले समाज खाँदैछ, यसमा अपराध बढ्दैछ, होइन?
र प्रचण्डले किन त्यसको विरोध गर्नुभएको त? राज्यले लिएर आएको कुरा त ठिक रहेछ नि, प्रचण्डले किन विरोध गर्नुभएको त?
त्यो विरोध गरेको होइन नि, विरोध त के गरेको हो भने कुनै न कुनै हिसाबले सत्ताका विरुद्धमा बोल्ने बित्तिकै, भनौँ न राजनीतिक मुद्दा उठाउने बित्तिकै, राज्यलाई खबरदारी गर्ने बित्तिकै चाहिँ त्यसलाई प्रतिशोध साध्ने र त्यसको विरुद्धमा कसैलाई बोल्नै नदिने गर्नु हुँदैन भनेको हो नि त, होइन?
नै काङ्ग्रेसमा चाहिँ अनि हिजो किन बिर्स्नु भएको त? नै हिजो तपाईँले किन बिर्स्नु भएको? टिकटक किन बन्द गर्नुभएको त?
हामीहरू त के गरेको भने आम तमाम मानिसहरूले पनि हामीले होइन टिकटक हामीले किन बन्द गरेको हो भने टिकटकमा कतिपय चाहिँ अगुणस्तरीय र समाजलाई सुन्नु न,
तपाईँको विरुद्धमा, तपाईँको सरकारको विरुद्धमा टिकटक प्रयोग हुने बित्तिकै तपाईँले रोक्नुभयो। आजको सरकारले त्यही देखिरहेको छ, सामाजिक सञ्जालभित्र अगुणस्तरीय चिज आएको छ, त्यही भएर नियमन गरौँ भनेको छ।
हो अगुणस्तरीय होइन, नियमन गर्नको लागि के हो भने तर यसमा कस्तो भने यसमा अश्लील छाडा अनि कतिपय चाहिँ अपराध ओरिएन्टेडहरूलाई बन्द गर्नुपर्छ, तर नागरिकको बोल्न पाउने, नागरिकले धारणा राख्न पाउने, नागरिकले विचार बोक्न पाउने होइन।
अनि प्रचण्ड के भनिरहनु भएको छ त? प्रचण्ड के भनिरहनु भएको छ त भन्दाखेरि चाहिँ हिजो टिकटकबाट बोल्दै गर्दाखेरि तपाईँले किन रोक्नुभयो त?
टिकटकमा तपाईँले हेर्नु न, तपाईँले बोल्नेहरूको लागि रोकेको होइन नि, तर टिकटक त यस्तो भयो कि
त्यसो भएपछि तपाईँहरूले अनुकूलता नभएका सबै कुरा छाडा भए, अनुकूलतामा भएका कुरा सबै राम्रा भए।
हामीले त के भनेको भने सुन्नु न, तपाईँले यति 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 कुरा तपाईँले बुझ्दैन न प्लिज। जस्तो हामीले के भन्यौँ भने टिकटकको नियमन गर्ने निकाय नेपालमा हुनु पर्यो, फेसबुकको हुनु पर्यो, ट्विटरको हुनु पर्यो, सामाजिक सञ्जाल जति सबैको हुनु पर्यो, ताकि यहाँको प्रहरीले यहाँ क्राइम भयो भनेर भनेको बेलामा उसले त्यसको मोनिटरिङ गर्ने व्यवस्था गरोस् भनेको हो नि त हामीले।
तपाईँ सामाजिक नियमक विधेयकको पक्षमा हुनुहुन्छ।
त्यो भन्ने कुरा त सही हो नि, होइन? त्यो कस्तो भने राज्यलाई खबरदारी गर्ने कुरा बन्द गरिनु हुँदैन, अपराध बौलाउन दिनु हुँदैन।
हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। भन्न बाँकी छुटेका विषयवस्तु केही छैन भन्नुहोस् एकै शब्दमा।
केही छैन, महत्त्वपूर्ण विषय तपाईँले मलाई आफ्नो विषय विचार राख्न दिनुभयो, त्यसको लागि टिभी टुडे र तपाईँलाई thank you भन्न चाहन्छु।
हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। बदलिएको समाज र बदलिएको परिवेशले चाहिँ नयाँ कुराको माग गरिरहेको छ। त्यो नयाँ कुरा लिडरसिपमा पनि खोजिरहेको छ र परिस्थिति पनि त्यतातिर धकेलिराखेको छ। यो युग सापेक्षित रूपमा राज्य व्यवस्था जानुपर्छ र प्रतिपक्षले खबरदारीपूर्ण आवाज चाहिँ उठाइराख्नुपर्छ। जनताको आवाज प्रतिपक्षले नै बोल्ने हो। यो कुराको समीक्षा गर्दै आज आएर महत्त्वपूर्ण भनेर राखिदिनु भएकोमा धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता प्रकाश अधिकारी खुल्ला बहस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।